दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता सुभाष पोखरेलसँग संवाद गर्नेछौँ। सदनमा अहिले शिक्षा विधेयक सम्बन्धीको चाहिँ विषयले अहिले हङ्गामा मचाइरहेको छ भन्दा फरक नपर्ला। विगत 28 दिनदेखि चाहिँ नि शिक्षकहरू काठमाडौँको सडकमा चाहिँ नि आन्दोलित छन्। फेरि यो पहिलो पटक पनि होइन, पटक पटक काठमाडौँ आएर सरकारसँग सहमति गरेर फर्केका, कार्यस्थलमा फर्केका शिक्षक यसपटक भने हामी झुटो आश्वासन परेर चाहिँ फर्किँदैनौँ भनेर चाहिँ उहाँहरूले बाचा गर्नुभएको छ। प्रहरीको चाहिँ लाठी पनि खानुभएको छ, पानीको फर्र खाएर पनि उहाँहरू बस्न बाध्य हुनुभएको छ। तर राज्य मुखदर्शक किन बनेको छ? काङ्ग्रेसले किन पहल गर्न सकेन? काङ्ग्रेसको यो जोडेको सरकारले किन काम गर्न सकेन? किन शिक्षकहरूलाई चाहिँ घर फर्काउन सकेन? आज लाखौँ लाख बालबालिकाहरू चाहिँ पढ्न पाइरहेका छैनन्। एसईको परीक्षाको चाहिँ नतिजा प्रकाशन गर्नको लागि जाँच गर्ने शिक्षकहरू छैनन्। यति मात्रै होइन, आवासीय शिक्षकहरू पनि सडकमै छन्, निजामती कर्मचारी पनि आउँछन् भनेर स्वयं सांसदहरू बोलिरहेका छन्, तर निकास किन पाएन? वास्तवमा यो दुई तिहाईको सरकारले के काम गरिरहेको छ त? किन चाहिँ जनताको हितमा काम गर्न सकेन? एमाले भन्दैछ यो सरकार ढाल्नुको लागि नियोजित तरिकाले चाहिँ सडकमा चाहिँ शिक्षकहरूलाई ल्यायो भन्ने चाहिँ आरोप लागिरहेको छ। तर पाखा उमेरका गुरुहरूलाई चाहिँ लट्ठी चार्ज हुँदासम्म पनि सरकार किन मुख दर्शक बनेर बसिरहेको छ त? अब यति मात्रै होइन, मिटमणि चौधरीले त यदि शिक्षकहरूका माग पुरा भएन भने सिंहदरबार र बालुवाटार भाग्ने दिन आउँछ भनेर बोल्न थालेका छन्। अब के हुन्छ त? कसरी निकास आउँछ त? वर्तमान यस अवस्थामा हेर्नु भने व्यवस्थामाथि पनि कैयौँ चुनौतीहरू छन्। अहिले दुईटा ठुला दलहरू, अन्य पार्टीहरू पनि छन्, अहिले मिलेर काम गर्नुपर्ने ठाउँमा यो व्यवस्थाले नेपाली जनतालाई विश्वास गराउनु पर्ने ठाउँमा चाहिँ नि यो सरकार किन काम गर्न सकिरहेको छैन? आज हामी यो पाटोमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। कैयौँ चाहिँ नि पाटोहरूमा चाहिँ नि अहिले आन्दोलन चलिरहेको छ, यसको निकास के हो? लघुवित्त पीडितहरूले अर्धनग्न भएर महिलाहरू चाहिँ प्रदर्शन गरे, किन निकास दिन सकिरहेको छैन यो सरकार राज्य? भलै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि यो सरकारले तीव्र रूपमा विकास गरेको छ भने पनि जनताले अनुभूति गरे, त्यसो सडक किन जाम बनिरहेको छ त? यो पाटोमा संवाद गर्छौँ भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता सुभाष पोखरेल जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद छ खगनजी।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने सडकमा चाहिँ नि विगत 28-29 दिनदेखि चाहिँ सडकमा चाहिँ शिक्षकहरू छन्, आज लगायत 29 दिन भनौँ। तर उहाँहरूका माग चाहिँ नि पुरा गर्नको लागि यो सरकारलाई हम्मी हम्मी परेको छ। सरकार के भन्दैछ भने ऐन पुरा गर्नुपर्ने ठाउँमा, कार्यान्वयनमा ल्याउनु पर्ने ठाउँमा चाहिँ नि एमाले र सरकारमा जोडेको एमाले पार्टीका सांसदहरूले के भनिरहेका छन् भने शिक्षकहरूलाई सडकमा ल्याउनुको कारण छ, यो सरकार ढाल्नको लागि उस्काएका हुन् भनेर चाहिँ बोल्दैछन्। यो सत्य कि उहाँहरूले जायज माग हाम्रा पुरा गरिदिनुहोस्, ऐन कार्यान्वयन गरिदिनुहोस् भनेर सडकमा आउनुभयो? यहीँबाट सुरुवात, त्यसपछि अरू पाटोमा प्रश्न गरौँला।
धन्यवाद छ खगनजी। अब सरकार अपोजिसनको कुरा त सरकार ढाल्ने कुरा हुने नै हो र सरकारले पनि यो तितो कुरा गर्नु हुँदैन कि प्रजातन्त्रमा लोकतन्त्रमा आफ्ना पेसागत अधिकारहरूको बारेमा सबै साना साना संस्थाहरूले सम्म आवाज उठाएको सुन्नुपर्नेमा यत्रो शिक्षक युनियन सिङ्गो रूपमा महासङ्घ चाहिँ आएर उभिएपछि उहाँहरूका माग चाहिँ त्यति नाजायज केही पनि छैन। हामी नसकौँला, राज्यको आर्थिक भारले उहाँहरूका केही मागहरू सम्बोधन गर्न गाह्रो भएको होला, तर उहाँहरूका मागहरू नाजायज छन् चाहिँ म भन्दिनँ। किनभने 8,000 9,000 रुपियाँमा आज सामान्य शिक्षकहरू होइन पढाएको देखियो, जबकि हाम्रो श्रम कानुनले सम्म 14-15 15,000 रुपियाँ कम्तीमा हुनुपर्छ। भनेपछि यी यस्ता सामान्य मागहरू कर्मचारीहरूको नियमित बढुवा देखिन्छ, विदेश भ्रमण देखिन्छ, पढ्न जाने सुविधा देखिन्छ, त शिक्षकहरूलाई त्यो सुविधाबाट त वञ्चित गरेको देखिन्छ नि त होइन, अस्पतालहरू देखिन्छन्। भनेपछि शिक्षकहरूले यी उठाएका मागहरूलाई नाजायज कसरी भन्ने? र सरकारले यसमा सिरियस भएर म अपिल पनि गर्छु, म अस्ति गएर एकबद्धता पनि जनाएँ। यद्यपि हाम्रो एकबद्धताको राजनीतिक अर्थ हुन्छ भनेर हामी कम देखिन्छौँ, किनभने उहाँहरूका पेसागत मागहरू उठुन्, उहाँहरूका आवाजहरू सुन्यौँ भनेर हामीले आफ्नो जिल्लाका तर्फबाट हाम्रा जिल्लाका साथीहरूलाई हामीले चाहिँ नि एकबद्धता जनायौँ। म सरकारलाई आग्रह गर्छु तुरुन्तै शिक्षकहरूका मागहरूलाई एड्रेस गर्नुहोस्, उहाँहरूका मागहरू नाजायज छैनन्।
तुरुन्तै नगरे त 29 दिनदेखि सडकमा छन्, देशभरिका यसरी ठुलो राज्यलाई क्षति भइरहेको छ, लाखौँ लाख बालबालिका चाहिँ पढ्न पाइरहेका छन्, योभन्दा के ठुलो क्षति हुन सक्छ?
अब होइन, यस्तो हुन्छ, हाम्रो पार्टीको महामन्त्रीले गगन थापाले योभन्दा 15-20 दिन 25 दिन अगाडि यसलाई अपिल गर्नुभएको हो। प्रधानमन्त्रीजीले, सामान्य प्रधानमन्त्रीले पनि यो कुरालाई किन सुनिरहनु भएको छैन? प्रधानमन्त्रीलाई हामी आग्रह गर्छौँ, हठ जिद्दीपनले लोकतन्त्र बलियो हुँदैन, संवादबाट लोकतन्त्र सम्भव छ। अहिले संयन्त्रमा पनि अब काम सुरु भएको छ। हिजो थाहा पाउनुभयो होला, पूर्णबहादुर हाम्रो पार्टीको उपसभापति श्रद्धेय नेता पूर्ण खड्काको घरमै एउटा पार्टीको दुवै पार्टीका संरचनाको नेताहरू बसेर यसलाई निकास दिने कुरा भएको छ। सरकारले पनि यसलाई अलिकति तदारुकता साथ यसलाई काम लिएको छ। ढिलो भयो, यति हुनुहुन्न थियो। यो आन्दोलनले तपाईँले उठाएका कैयौँ विषयहरू, परीक्षार्थीहरूको नतिजा निकाल्न ढिलो भएको छ, अब त्यहाँ कैयौँ सडकवालाहरू, यातायात व्यवसायदेखि काम गर्ने श्रमिकहरू जो दिनदैनै सडकमा हिँडेर काम गर्नुपर्ने छ तिनीहरूलाई अप्ठ्यारो भएको छ, यातायात अस्तव्यस्त छ। बिचरा चाहिँ नि शिक्षकहरूकै धेरै आर्थिक भार चाहिँ यहाँ डेरामा बस्नु परेको होला, होटलमा बस्नु परेको होला, त्यसको चाहिँ नि दूरगामी असर छ। त्यसो हुनाले कहिलेकाहीँ आन्दोलनले यस्ता कुराहरू लिएर आउँछ। यो छिट्टै नै निकास दिएर यो धमिलो पानीमा माछा मार्ने जुन तत्त्वहरू छन् त्यसबाट त निस्किन जान्नु पऱ्यो नि त सरकार, प्रधानमन्त्रीले जान्नु परेन, भाषा मात्रै गरेर हुँदैन, समाधान दिनु पऱ्यो नि त। राज्यलाई व्यवस्थित गर्ने अहिले के हुन्छ भने दुईवटा ठुला पार्टीहरू मिलेर सरकार बनेपछि तमाम राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई के भएको छ भने अब मुलुकले निकास पाउला, यी दुईटा ठुला पार्टीहरूले कानुन पनि लिएर आउलान्, जहाँ जहाँ समस्या छ कानुन संशोधनको संविधानसम्म यिनीहरूले संशोधन गर्ने औकात राख्छन् राष्ट्रिय सभा बाहेक भन्ने हिसाबमा सबै वर्ग सबै तह तब्काका मान्छेहरूलाई यत्रो दुईटा ठुला पार्टी मिलेपछि हाम्रा समस्याको समाधान अहिले नै हुने हो। नभए कहिले कुन पार्टी हुन्छ कहिले कुन पार्टी हुन्छ, साना पार्टीले नेतृत्व गरिरहेको हुन्छ, त्योसँग उनीहरूको अपेक्षा हुँदैन। आम नागरिकको, आम पेसाकर्मीहरूको, आम व्यवसायीहरूको त्यसमा हुँदैन। दुईटा ठुला पार्टी मिलेपछि त मेरा समस्याको समाधान गर्ने बेला यो हो भनेर पनि त उहाँहरूको मनोविज्ञान हुनसक्छ। त्यसलाई हामीले गम्भीरताका रूपमा लिनुपर्छ र काम गर्ने जुन ढङ्ग छ, दुईटा पार्टीका नेताहरूले जसरी काम गर्नु पर्थ्यो, जुन हुटुटी हुनुपर्थ्यो, समस्या समाधानको हुटुटी, विकास निर्माणको हुटुटी, आर्थिक विकासका मोडेलहरूको हुटुटी, त्यो हुटुटी नभएको त म भन्दिनँ, तर ढङ्ग पुर्याएर काम गरेको म देख्दिनँ।
तपाईँ यो भन्नुहोस्, तर सरकारले राज्यले के गर्यो भने शिक्षकमाथि आइतबार नराम्रोसँग दमन गर्यो। 60 जना शिक्षकहरू, 60 भन्दा बढी चाहिँ शिक्षकहरू चाहिँ त्यसमा प्रताडित भयो, परबाट कुटाइ खानु पर्यो, पिटाइ खानु पर्यो। यति लामो समयसम्म चाहिँ चुपचाप शान्त भएर आन्दोलन गरिरहेका भनौँ, भद्र भएर आन्दोलन गरिरहेका 81 चाहिँ ढुङ्गामुढा गर्यो भन्ने चाहिँ सुनिँदाखेरि त्यसपछि दमन भयो भन्दाखेरि यो पत्याउन सकिने चाहिँ आधार पनि देखिँदैन। त्यसपछि पनि उहाँहरू चाहिँ हेर्ने भने अहिले पनि आन्दोलनमै हुनुहुन्छ, त्यो ढुङ्गा प्रहार गरेको कहीँ पनि देखिँदैन। राज्यले निर्घात रूपमा चाहिँ शिक्षकहरूलाई चाहिँ कुट्न मिल्छ त भन्न खोजेको कि उहाँहरू गुरुहरू होइन नि,
होइन, यस्तो के होइन, गुरुहरूले जुन एउटा शान्तिपूर्ण आन्दोलन कस्तो हुन्छ भनेर उहाँहरूले जुन देखाइरहनु भएको छ, शान्तिपूर्ण आन्दोलनको मर्यादाहरू कस्तो हुन्छ, आचार संहिता कस्तो हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा यसपालिको शिक्षक आन्दोलनले देखाइरहेको छ। यत्रो होइन, तर अस्ति जुन घटना घट्यो राज्यको तर्फबाट भएको, उहाँहरूको तर्फबाट, दुवै पक्षबाट उहाँहरूले त घुसपैठ भयो भनेर उहाँकै स्टेटमेन्ट, उहाँको अध्यक्षज्यूको पनि स्टेटमेन्ट हेरेको थिएँ।
तर राज्य कस्तो छ भने देखियो नि त। त्यसो भए
अब राज्यको तर्फबाट पनि शिक्षकहरूमाथि दमन गर्नुपर्ने कुनै कारण छैन, हुँदैन, गर्नु हुँदैन, बिल्कुलै गर्नु हुँदैन। एक महिना आन्दोलन चलाउँदा रोड सफा छ, कुनै एउटा बगैँचा मिचिएको छैन, ढुङ्गा हानेको छैन, आफ्ना अभिव्यक्तिहरू मार्फत आम जनतालाई, सरकारलाई, सरकारवालालाई, संसदलाई, सांसदलाई, होइन, सबै मान्छेलाई शिक्षकहरूले चाहिँ आकर्षित गर्ने कोसिस गरिरहनु भएको छ, ध्यान आकर्षित गराइरहनु भएको छ सोसल मिडिया मार्फत। भने यो आन्दोलनको रफ्तार चाहिँ अहिंसात्मक आन्दोलन कस्तो हुन्छ, कसरी गर्नुपर्छ भनेर पनि गुरुहरूले शिक्षा मात्रै दिइरहनु भएको छैन, सिकाइ पनि रहनु भएको छ। त्यसो हुनाले म गुरुहरूको यो आन्दोलनप्रति ऐक्यबद्धता जनाउँछु, मेरो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट, मेरो जिल्लाको तर्फ, खोटाङ जिल्लाको तर्फबाट पनि। र सरकारले जुन दमनको नीति लिएको होइन होला, तर त्यो जुन दमन भयो त्यसका प्रति पनि खेद व्यक्त गर्छु, यति भनौँ। र मलाई के लाग्छ भने सरकारले गर्ने भए त यो 29 दिनमा दिनै पछि गर्थ्यो नि त।
तर राज्यबाट कस्ता खालका संवाद र राज्यसँग जोडेका चाहिँ जो अहिले सत्तामा जोडेका छन् नेताहरू,
आन्दोलनलाई भड्काउन, सुन्नु न, आन्दोलनलाई भड्काउन पनि कुनै कुतत्वहरू हजारौँ मान्छेका बिचमा आएर पुलिसलाई पनि त्यहाँ केही दुर्व्यवहार गरे कि उहाँहरूले पनि त्यो भन्नुभयो, घुसपैठ भयो भनेर स्टेटमेन्ट आएको हुनाले त्यो दुवै पक्षबाट यसको लागि संयमितता अपनाउनुपर्छ, अपनाइरहनु भएको छ होइन,
यो सत्ता पक्षबाट भएको जस्तो तपाईँलाई आभास हुँदैन। म थोरै प्रश्न पार्छु, प्रधानमन्त्री बोलेको संवाद सुन्नु है, टिकटक बनाउन आएका, रमाइलो गर्न आएका प्रधानमन्त्री बोलेको संवाद हो नि त यो त तपाईँले सुनेको कुरा।
त्यो हुनसक्छ। होइन, सुन्नु न, होइन, घुसपैठ भनेको हुनसक्छ
त्यसै गरी सरकारमै रहेका चाहिँ सांसदले बोलेको संवाद तपाईँलाई मैले अघि पनि जोडेँ। सरकार ढाल्नका लागि शिक्षकहरूलाई चाहिँ सडकमा ल्याइएको भनेर चाहिँ संवाद सुनिन्छ। सुन्दाखेरि भनेपछि तपाईँहरूले त उहाँहरूका विषय समाधान भन्दा पनि, निकास भन्दा पनि, अनि कहिले के भने तपाईँहरू शिक्षकले चाहिँ तपाईँहरूले पढाएका विद्यार्थीहरू कति फेल छन्, तपाईँहरूले नतिजा राम्रो ल्याउन सक्नु भने पनि बोल्नु भएको छ तपाईँहरूले भने अहिले तपाईँहरूले चाहिँ शिक्षकलाई मन्त्री बनाउनु भएको छ, उहाँ कति चाहिँ राम्रो योग्य, कति चाहिँ क्षमतावान भने तपाईँहरूलाई पनि प्रश्न गर्यो भने, अहिलेको प्रधानमन्त्री कति पास हुने चाहिँ तपाईँहरूलाई पनि प्रश्न गर्यो भने कतिको सुविधा तपाईँहरूले दिनुभएको छ र त्यसरी होच्याउनु मिल्छ राज्यबाट?
होइन, शिक्षा होइन, शिक्षकहरू भनेका हाम्रा गुरुहरू हुन्। गुरु मात्रै होइन कि आमा बुवा भन्दा पनि विशिष्ट क्षमता भएका र आम समाजलाई ज्ञान र चेतना दिने हाम्रा अर्का चाहिँ नि ईश्वर हो। ईश्वरको अर्को रूप हो शिक्षक। शिक्षकप्रति अनादर भाव राख्नेहरूले समाजप्रति उत्तरदायी हुन सक्दैनन्। जसले शिक्षकहरूप्रति चाहिँ अनादर भाव लाग्छ मलाई आध्यात्मिक हिसाबले पनि र सामाजिक चेतनाको हिसाबले पनि त्यो अत्यन्तै अविवेकी कुरा हो, अज्ञानी कुरा हो। त्यसो हुनाले जो जो मान्छेले संसदभित्र पनि शिक्षकको बारेमा अनादर गरेको छ भने त्यहाँ त्यो सांसदलाई शिक्षा पुगेन भन्छु म। त्यसो हुनाले शिक्षकहरूका मागहरू नाजायज माग्छन् भने त्यत्रो समाजमा अत्यन्त सीमित स्रोत साधनबाट बाँचेको त्यो वर्ग, त्यो शिक्षकले आफ्नो जति ज्ञान छ, जति सिप छ त्यो दिएर समाजलाई उज्यालो दिइरहेको, बालबच्चालाई उज्यालो दिइरहेको, हाम्रो सोसाइटीलाई एउटा हृदय दिइरहेको, ज्ञान दिइरहेको, सिप दिइरहेको त्यो वर्गलाई धेरै हामीले टिप्पणी गर्नु राम्रो लाग्दैन। अब जहाँसम्म शिक्षकहरूका कमी कमजोरी हो, उनीहरू पनि मान्छे हुन्, मान्छेका कमी कमजोरी हुन्छन्। एउटा व्यक्तिले कमजोरी गर्दा पनि कहिलेकाहीँ संस्थालाई पर्ला। तर नेपालको शैक्षिक आन्दोलन कस्तो छ, शिक्षक आन्दोलन र शिक्षकहरूको योग्यता कस्तो छ भन्ने कुरा त राज्यको जस्तो सीमित स्रोत साधन छ त्यस्तै छ। तर पनि उनीहरूले दुर्गममा बसेर, गाउँठाउँमा बसेर, अत्यन्त नेपालका विकट ठाउँमा बसेर आज जुन शिक्षा दिएका छन् र त्यसले हाम्रो साक्षरतामा, नेपालको चाहिँ शैक्षिक स्तरमा, अन्तर्राष्ट्रिय बजारमा उनीहरूले दिएको ज्ञानबाट जो आज संसारभरि हाम्रा मान्छेहरू पुगेका छन्, जसरी पुगेका छन्, त्यो उहाँहरूलाई पहिलो जस जान्छ, आमा बाउलाई जान्छ, गुरुलाई जान्छ। त्यसो हुनाले ती गुरुहरूप्रति म नथ झुकाउन चाहन्छु।
पहिलो कुरा
त्यो ती गुरुको अभियन्ताहरूप्रति म चाहिँ नि नथ झुकाउन, शिर झुकाउन चाहन्छु र उहाँहरूलाई नमस्कार गर्छु यहीँबाट। र म यो सँगसँगै यो पनि भन्छु, गुरुहरूलाई वार्तामा बोलाउनुहोस्। गुरुहरू तर्कबाट थाक्ने जात हो, विवेकबाट होइन, विवेकबाट थाक्ने जात हो।
अब वार्ता होइन नि त, अब त कार्यान्वयन हो। अब
विवेकसँग, ज्ञानसँग, तर्कसँग डराउने चिज हो। यो हिंसासँग डराउने चिज हो। यो तर्कसँग खुसी हुन्छ, ज्ञानसँग खुसी हुन्छ, बौद्धिकतासँग खुसी हुन्छ। राज्यसँग सीमित स्रोत साधन छ हाम्रो 11 11.5 खर्ब मात्रै हाम्रो चाहिँ अहिलेसम्म हाम्रो कर उठ्छ भन्नुहोस् न, यहाँको हाम्रो टोटल आम्दानी छ देशको भने हामीले उहाँहरूलाई हाम्रो अहिले यति हामीलाई चाहिँ व्यवहार पर्छ, हामीसँग छैन भन्दाखेरि उहाँहरूले ठाउँ पनि देखाइदिनु होला, तपाईँहरू यहाँ बढाउनुहोस्, यहाँ सुविधा दिनुहोस्, यो गर्नुहोस्, उहाँहरूले भन्नु होला। कानुन बनाउनु छ त के ठुलो कुरा भयो, कानुनबाट हाम्रा सम्झौताहरूलाई व्यवस्थित गर, मुद्दाहरूलाई व्यवस्थित गर भन्ने कुरा त कानुन बनाउनु पर्दैन सांसदले। अहिले सयौँ कानुनहरू बनेका छैनन्, कानुनहरू बाजिएका छन्, न प्रदेशलाई अधिकार दिएको छ। असरल क्षेत्र चाहिँ छोड्न पाइन्छ त? पाइँदैन नि त। शिक्षकहरूले जुन दबाब कानुनका निम्ति दिनुभएको छ, म यसको प्रशंसा गर्छु। आज नागरिकहरूले पनि नागरिक विधेयक पठाउनु पर्थ्यो, यहाँ हामीले सडकबाट विधेयक संसदमा पठाउनु पर्थ्यो, त्यो अधिकार छ नि हामीलाई। त्यसो हुनाले हामी जागरित हुने, आन्दोलित हुने, आन्दोलन र जागरणबाट मात्रै लोकतन्त्र माझिन्छ, नत्र संसदबाट सरकारबाट मात्रै लोकतन्त्रको सुरक्षा हुन्छ भन्ने कुरा हामी बुझ्नु हुँदैन। जहिले पनि लोकतन्त्रको बलियो हतियार भनेको आम नागरिकहरू कसरी प्रस्तुत हुन्छन्, आम सरोकारवालाहरू कसरी प्रस्तुत हुन्छन्, लोकतन्त्र त्यहीँ जीवन्त हुन्छ। त्यस कारण शिक्षकहरूले अहिले लोकतन्त्रलाई उपहास गरेको होइन, शिक्षकहरूले लोकतन्त्रको प्रयोग गरेको, अभ्यास गरेको र काम नलाग्ने संसद छ, सांसदहरू छन् भने झकझकाएको, तिमी कानुन देऊ, कानुनबाट व्यवस्थित गर, सम्झौता गर्ने कार्यान्वयन नगर्ने, सम्झौता गर्ने कार्यान्वयन नगर्ने, कानुनमा व्यवस्थित नगर्ने, सेड्युलमा कहिले कानुन नबनाउने, सधैँ राजनीतिक मुद्दामा संसदलाई कैद गर्ने, विकास निर्माण देश निर्माणको खाकामा कहिले प्रस्तुत नहुने, यी सांसद र संसदलाई पनि उनीहरूले झकझक्याएको। त्यसो हुनाले यो आन्दोलन नेपालको लोकतान्त्रिकरणको नयाँ आन्दोलन हो, नयाँ आयाम हो, यसले लोकतन्त्रलाई बलियो बनाउँछ।
ठ्याक्कै तपाईँ प्रश्न पार्नुहोला, यो सरकारलाई त्यति गाह्रो के कारणले भएको या उहाँहरूले चाहिँ उठाएका मुद्दाहरू तपाईँले के त भन्नु, के त मुद्दाहरू चाहिँ त्यति चाहिँ असान्दर्भिक पनि छैनन्, पुरा गर्न नसकिने पनि छैनन्। यदि छैनन् भने यो सरकारलाई चाहिँ त्यो ल्याउन किन अप्ठ्यारो गाह्रो तपाईँहरूलाई, विशेष गरी तपाईँहरूलाई नै भनौँ, तपाईँहरू नै सत्तामा हुनुहुन्छ नि त, किन गाह्रो हो त त्यसो भए यति लामो समय?
होइन, यो अहिले अरू कुराले होइन, जस कसले लिने भन्ने पनि होला, लिडरसिपमा को छ, कुन पक्षधर भन्ने पनि होला। फेरि हाम्रो समस्या के छ भने शिक्षक आन्दोलन पनि दलभित्र गाँसिएको छ, फेरि अहिलेको नेतृत्व गरिरहेको दल अर्को फरक हुन पनि सक्छ, नम्बर एक। नम्बर दुई, अहिलेको अलिकति आर्थिक भार त पर्ने नै भयो। सुन्नु न, होइन सुन्नु, आर्थिक भार त पर्ने नै भयो, आर्थिक भार त पर्ने भयो।
सदनमा एउटै कुरा चलिरहेछ है।
यो बेला चाहिँ नि हाम्रो चाहिँ सबै क्षेत्रमा आर्थिक चाहिँ नि अभाव त छ। हाम्रो चाहिँ नि विदेशी जुन अनुदान हामीले गरेका हौँ, ऋण मागेका हौँ या जसले कमिटमेन्ट गरेका हुन् त्यो आएको पनि छैन। दोस्रो कुरा, चलिरहेका आयोजनाहरू पनि अमेरिकन राष्ट्रपति ट्रम्प आगमनपछि केही त्यो कमिटमेन्टहरू पनि घटेको छ, केही योजनाहरू र आयोजनाहरू या त्यो चाहिँ नि जुन प्रोजेक्टहरू छन् ती फिर्ता पनि भएको अवस्था छ। त्यसले पनि सरकारलाई कसरी धान्ने भन्ने कुरा चाहिँ होला यो। तर अब चाहिँ बजेटको समय भयो यो वर्ष, अब त बजेट ट्याक्कै समय भयो नि त, बजेट आउने समय भयो। यो समयमा शिक्षकहरूले उठाएको धेरै धेरै मध्येदेखि आज सरसर हेर्दाखेरि झन्डै चाहिँ नि 30-40 अर्ब रुपियाँको जुन भार पर्ने देखिन्छ, यो राज्यले चाहिँ नि व्यवहार लिनुपर्छ। किनभने अब 8,000मा पनि मान्छेले पढाएर बस्छ गाउँमा, सक्छ। आजको महँगी हेर्नुहोस्, होइन
थोरै यसमा प्रश्न पारौँ है, थोरै यसमा प्रश्न पारौँ है। केही राहत शिक्षकहरू बारेमा पनि तपाईँहरूले प्रश्न उठाउनु भएको छ। हिजो राहत शिक्षक बनाउने कुन पार्टीगत नेता होइनन्, उहाँहरूलाई झन्डा भिराएर अहिले उहाँहरूको परिवार होला, छोराछोरी होला, उहाँहरूलाई कसरी पाल्लान् अनि तपाईँहरू घर जाऊ भने तपाईँहरू भन्नुहुन्छ। अहिले हिजो उहाँहरूलाई चाहिँ यो पेसामा लगाउने बाध्य गर्न तपाईँहरू झन्डा बोकाएर तपाईँहरूले भन्नुहोस् नभन्नुहोस् त्यहाँ सबै चाहिँ सङ्घहरू छन्। अनि अर्को पाटो तपाईँहरूले भनिहाल्नुभयो उहाँहरूलाई त्यहाँ राज्यलाई भार पर्छ भन्नुभयो। जुन देशमा एउटा चाहिँ परियोजना बनाउँदाखेरि परियोजनाभन्दा बढी चाहिने चाहिँ तपाईँहरू चाहिँ घोटला गर्नुहुन्छ भने चाहिँ समाचार आउँछ। त्यस्तो कुरा तपाईँहरू चाहिँ प्रश्न उठाउनु न। पोखराको विमानस्थलमा देखिहाल्नुभयो त, 3 वर्ष बनेको भएको छ, आजसम्म चलेको छैन, कैयौँ कर्मचारी पाल्नु परिरहेको छ, बेकारमा पाल्नु परिरहेको छ, ऋण तिर्न परिरहेको छ। त्यही माथि चाहिँ 10 अर्बभन्दा बढी चाहिँ घोटला भएको चाहिँ एउटा रिपोर्ट आउँदैछ, फेरि भैरवको आउला, अर्को आउला, झापाको काण्डको आउला, त्यो भिटारको आउला। अनि शिक्षकहरू गुरुलाई चाहिँ तपाईँलाई चाहिँ भत्ता बढाउनलाई, सेवा बढाउनलाई चाहिँ धेरै हुन्छ, धेरै भार पर्छ भने पत्याइदिनुपर्ने आम जनताले, जो चाहिँ यो देशको चाहिँ आधारशिला हुन्छ, जसले तयार गर्छन्। आज हेर्ने भने कुनै संस्था चाहिँ निष्पक्ष छ भने काहीँ कतै होला अलिअलि, तर त्यो शिक्षक वर्ग हो, त्यहाँ खासै भ्रष्टाचार देखिँदैन, सुनिँदैन पनि। भनेपछि तपाईँहरूलाई शिक्षकको चाहिँ तलब बढाउँदा, सेवा सुविधा बढाउँदाखेरि जसलाई 7,500 दिएको छ राज्यले, उहाँहरू चाहिँ 15-20 हजार पुर्याउँदाखेरि तपाईँलाई ठुलो भार पर्छ। अनि तपाईँलाई भ्रष्टाचार गर्दा केही पनि फरक पर्दैन।
होइन
अझै थप प्रश्न पारौँ, त्यसमा चाहिँ कैयौँ नेताहरूले, सांसदले के भनेका छन्, नोट अफ डिसेन्ट भनेका छन्। पोखराको चाहिँ परियोजनामा चाहिँ हामीलाई थाहा छैन भन्ने पनि बोलेका छन् त्यही समितिभित्रका मान्छेहरूले।
यस्तो हुन्छ।
तपाईँहरू यहाँ प्रश्न उठाउनु न, यहाँ उठाउनु, सुशासन बाटोमा उठाउनुहोस् के, उहाँहरूलाई खुसी बनाउनु शिक्षकहरूलाई त।
होइन, म तपाईँलाई ठिक छ, तपाईँ सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। तपाईँले जुन 10 अर्ब रुपियाँ घोटाला भयो भन्ने जो, सुन्नुहोस् न मेरो कुरा, त्यो जुन कुरा आयो नि त्यो पनि नेपालको संसदले, नेपालका सांसदहरूले नै लिएर आएको हो।
एउटा उदाहरण यो त।
यो कुनै बाहिरी अरूले लिएर आएको होइन। हिजो दरबारमा हुने खर्च, सेनामा हुने खर्च, यस्ता कैयौँ भ्रष्टाचारका केसहरूमा पञ्चायतमा हुने तपाईँ थाहा पाउनुहुन्थ्यो। आज नेपालको संसदभित्र अहिले माया राई भन्ने काङ्ग्रेस पार्टीकै सांसदलाई काङ्ग्रेस यो सरकारले पक्ड्यो पक्रेन, अहिले जेलमा हुनुहुन्छ हुँदैन। कानुनको नजरमा कानुनको पालना हुन्छ भनेको यही हो। यही आफ्नै पालामा, केपी ओलीकै पालामा बनेको भ्रष्टाचार अहिले भयो भन्ने जुन रिपोर्ट छ त्यो पनि नेपालको संसदले उहाँ प्रधानमन्त्री हुँदै ल्याएको। यसको ब्युटी यही हो। तपाईँहरू यसलाई स्वीकार्नुहोस् न। लोकतन्त्रको योभन्दा सुन्दर नमुना के छ? अस्ति वाइडेनको छोरो हिँड्ने बेलामा वाइडेनले आफ्नो छोरालाई ट्याक्समा चाहिँ नि माफी दिएर गए। ट्रम्पले त्योभन्दा अगाडि कैयौँ मुद्दाहरूमा माफी दिएर गए। हाम्रा नेताहरू कम्तीमा त्यस्तो माफी दिएर गएका छैनन्। आफ्नो कार्यकालमा आफ्नो संसदबाट यो काम सम्भव छ, यो नेपालमा सम्भव छ। तपाईँहरूले यसलाई नेगेटिभ मात्रै नहेर्नुहोस्। र मैले तपाईँलाई भन्न खोजेको भार परो भार परो भनेको होइन, भार त परो नि त, तर त्यो भार स्वीकार गर्नुपर्छ। त्यो धेरै ठुलो कुरा होइन, राज्यले म्यानेज गर्नुपर्छ। म भन्दैछु शिक्षकहरूलाई भार परो नबढाउनुहोस् भनेको छैन। म के भन्दैछु भने कम्तीमा 17,500 18,000 20,000 रुपियाँ जति कम्तीमा अहिलेको हाम्रो कानुनले दिएको श्रम कानुन अन्तर्गतको तलब त पाउनु पर्यो शिक्षकहरूले, सुविधा त पाउनु पर्यो, कर्मचारीहरूले पाइरहेको सुविधा जति त सुविधातिर लिएर जानु पर्यो। किनभने कर्मचारीहरू पनि दुर्गमको एउटा सेन्टरमा बस्छन्, तिनीहरूले त बुझ ओडामा पनि ती सेन्टरमा बस्छन्, तर शिक्षकहरूको त दुर्गम दुर्गम ठाउँमा गएर पढाउँछन् हाम्रा नानी बाबुहरूलाई, जो गरिब छ, जो निमुखा छ, जो राष्ट्रिय पहुँचबाट बाहिर छ, ती गरिब निमुखाको ईश्वर हो, देउता हो त्यो हाम्रो समाजको ईश्वर हो शिक्षक। त्यो ईश्वर तुल्य हाम्रो गुरुलाई हामीले सम्मान गर्न पनि तिनीहरूको वेतनमा, तिनीहरूको व्यावसायिकतामा, तिनीहरूको गुणस्तरमा हामीले ध्यान दिनुपर्छ। मैले त्यो भनेको स्वास्थ्यमा उनीहरूको पहुँच हुनु पर्यो, शिक्षा त उनीहरूले दिइरहेका छन्, त्यहाँ उनीहरूलाई अपडेट हुने चिजहरू, इक्विपमेन्टहरूमा अझै उनीहरूलाई सामेल बनाउनु पर्यो, ट्रेनिङहरूमा, बढुवामा जो दुर्गममा बस्छ तिनीहरूको पनि एउटा निरन्तर बढुवाको प्रक्रिया होस्। अघि तपाईँले भने जस्तो हिजो लोकतन्त्रका निम्ति लडे कोही साथीहरू, लोकतन्त्रका निम्ति को लड्यो? यहाँको किसान, तल्लो तहको किसान त कम लड्यो, कहाँ लड्यो? विद्यार्थी कलेजहरूमा लडे, जो पढ्न आएका थिए, जो लेख्न आएका थिए, जसले डेमोक्रेसी चाहिन्छ भन्थे, ती मान्छे लडे, तिनै मान्छेले डेमोक्रेसी ल्याए। त्यो बेलामा डेमोक्रेसी ल्याउँदाखेरि उनीहरूले केही अवसर पढाउन जान्छ, सधैँ त मान्छे सडकमा हुँदैन नि त, कोही पढाउन गयो, कोही कर्मचारी भयो, कोही सेनामा गयो, कोही विदेश गयो। अनि त्यो बेलाको चाहिँ नि नेविसङ्घ थियो, त्यो बेलाको अखिल थियो भनेर तपाईँले नेविसङ्घ अखिल र झोले भनेर भन्न पाउनुहुन्छ? 20 वर्षको राहत भएको टिचर हिजो चाहिँ मुभमेन्टमा थियो भनेर झोले हो, ऊ शिक्षक हो नि। र अहिले त के अरे उच्च अदालतले जब फैसला गरिसक्यो, नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले त त्यसलाई संसदमा पनि इन्डोर्स गराइसक्नुभयो।
त्यो त अफेला त तपाईँहरूले गर्नुभयो, हामीले त प्रशंसा गरिरहेको छौँ, तपाईँले बाध्य उहाँहरूलाई जोगाउनुपर्छ, रक्षा गर्नुपर्छ, हाम्रो प्रश्न त्यही हो।
सुन्नुहोस् न, होइन हामीले भनेको होइन, तपाईँको कुरा र मेरो कुरा होइन, तपाईँ र मेरो कुरा बाजेकै छैन।
तपाईँले बाध्यकारी बनाउनु भयो नि त उहाँहरूलाई।
मैले के भनेको भने शिक्षकहरूले पनि अब दलहरूमा नलाग्ने, अदालतको पनि फैसला आइसके पछाडि हामी चाहन्छौँ शिक्षकहरू लोकतन्त्रका रक्षक हुन्, शिक्षकहरूले राम्रो पढाइदिए, राम्रो गुणस्तरको बालबच्चा निकालिदिए आज लोकतन्त्र सुरक्षित हुन्छ। त्यसो हुनाले अब दलको कार्यकर्ता नभएर नेपालको शैक्षिक आन्दोलनको अगुवा हो उहाँहरू, उहाँहरू हाम्रो गुरु हो। त्यस कारण गुरुहरूले पनि बिस्तारै यो सदस्यता छोडेर एउटा आफ्नो चाहिँ शैक्षिक आन्दोलनमा उहाँहरू लाग्नुहुनेछ, म यो अपेक्षा पनि गर्छु। हिजो एउटा परिवेश थियो, सबै मान्छेलाई आन्दोलनमा लिएर आउनुपर्ने, हामीले कर्मचारीलाई, डाक्टरलाई, शिक्षकलाई, होइन सेना पुलिसलाई आन्दोलनका लोकतन्त्रका निम्ति तपाईँहरू धेरै बन्दुक नचलाउनुहोस् भन्यौँ। यसको अर्थ अब आर्मी पुलिस पुरै राजनीतिकरण गर्नुपर्छ, पुलिस प्रशासन सबै राजनीतिकरण हुनुपर्छ भनेको होइन नि त। एउटा परिवेशमा लोकतन्त्रको लडाइँ र लोकतन्त्रलाई व्यवस्थित गर्ने लडाइँ फरक चिज हो। अहिले लोकतन्त्रलाई व्यवस्थित गर्ने लडाइँ लडिरहनु भएको छ। सडकमा शान्तिपूर्ण ढङ्गले उहाँहरूले आफ्ना मागहरू राख्नु भनेको लोकतन्त्रलाई व्यवस्थित गर्ने, राज्यलाई हाम्रा मागहरूप्रति उत्तरदायी बनाउने, आफ्ना मागहरू पुरा गराउने एउटा दबाब दिइरहनु भएको छ। त्यो हिंसापूर्ण छैन। त्यसो हुनाले यसलाई पनि म चाहिँ नि उहाँहरूले गरेको आन्दोलनको मैले समर्थन गरिसकेँ, फेरि समर्थन गर्छु। र मैले तपाईँलाई यति भने, यी मुद्दाहरूलाई सरकारले छिटोभन्दा छिटो, काङ्ग्रेस पार्टीलाई अझ म नेताहरूलाई भन्छु लिइरहनु भएको छ, अझ यसको नेतृत्व लिएर छिटोभन्दा छिटो उहाँहरूलाई घर फर्काउने र परीक्षाको नतिजा, एसईको परीक्षाको नतिजा छिटो प्रकाशन गर्न उहाँहरूलाई चाहिँ नि पठाउने म अनुरोध गर्न चाहन्छु।
आजको संवाद कहाँनिर हुनुपर्थ्यो भने आजको शिक्षा कस्तो खालको बनाउने, हामीले कसरी चाहिँ यसको चाहिँ लक्ष्य निर्धारण गरेर चाहिँ शिक्षित गर्ने युवाहरूलाई भन्ने पाटोमा हामी संवाद बहस गर्नुपर्थ्यो। फेरि घुमफिरी हामी कहाँ छौँ? शिक्षकहरूको गुनासो, सडकमा आएका छन्, आन्दोलन गरेका छन् पटक पटक। आज फेरि यही संवाद गर्नुपर्ने हामीले। कति वर्ष भयो यसैमा हामी रुमिलेको, हामीले कहाँ पुगिसक्यो आउनु पर्थ्यो।
यस्तो
आज शिक्षकको कुन खालको पढाउनुपर्छ हामीले, अब कसरी हिँड्नुपर्छ, राष्ट्रियता खोजी हुनुपर्थ्यो, त्यो भित्र राष्ट्रियताको उत्पादनको खोजी हुनुपर्थ्यो, आर्थिक पाटो, अनुसन्धानको पाटो हामी अहिले बहस गर्नुपर्ने समयमा फेरि पनि हामी कहाँ छौँ? त्यो साना साना मागहरू, उहाँहरूका केही ठुला माग पनि छैनन्। 7,500मा यो लोकतन्त्रमा काम गर्दा, गणतन्त्रमा काम गर्दैछन्। 7,500मा के आउँछ त आजको देश दिनमा, के आउँछ? कसरी पाल्छ होला त्यो परिवारलाई त्यो शिक्षकले? चरम महँगी छ आज।
तपाईँलाई मैले यसको उत्तर पनि, मैले आफ्नो कुरा पनि भने, कस्तो हुन्छ भने लोकतन्त्रमा मान्छेहरूका मागहरू यहाँ मात्रै होइन, युरोपमा, अमेरिकामा, इन्डियामा, संसारभरि नै मान्छेहरूले आफ्ना मागहरू चाहिँ नि राख्छन् होइन। सधैँ संसदले मात्रै, सरकारले मात्रै माग पुरा गर्दैन। त्यो सरकार के हुन्छ, जहिले पनि यथास्थितिवादको हुन्छ। सरकार भनेको सीमित स्रोत हुन्छ, सीमित साधन हुन्छ, कानुनहरू परम्परागत हुन्छन्। त्यो कानुनहरूलाई स्टेक हो। लोकतन्त्र भनेको त जनता र सरकारका बिचमा संवाद भइरहने व्यवस्था हो। त्यस कारण सडकमा आएर पनि सरकारलाई मद्दत पुगेको सरकारले ठान्नुपर्छ। मैले अघि नै तपाईँलाई भने, लोकतन्त्रमा सडकमा आउने कुरा चाहिँ अनुचित भनेर जुन तपाईँले परिभाषा गर्दै हुनुहुन्छ, त्यसमा त कम्युनिजम आइहाल्यो नि त। सबै मान्छेले सबका समस्याको समाधान गरे साम्यवाद, न पुलिस चाहियो, न सेना चाहियो, न डिबेट चाहियो, न छलफल चाहियो, सबै मान्छे विवेकी, सबै मान्छे ईश्वर होइन।
थोरै म यसमा प्रश्न पारौँ।
तपाईँले मेरो कुरा भन्न दिनुहोस्। यो के हुन्छ भने यस्ता मुभमेन्टहरूले, यस्ता आन्दोलनहरूले हामी कहाँ कहाँ चुक्यौँ भन्ने बहस पनि पैदा गर्छ। हामी कहाँ कहाँ चुक्यौँ, हामीले यी सडकहरूका आन्दोलनहरूले लोकतन्त्र कमजोर हुँदैन, हिंसापूर्ण आन्दोलनहरूले लोकतन्त्र कमजोर हुन्छ। लोकतन्त्रलाई न्यायिक बनाउन, जनताका आकर्षण गर्न, आफ्ना मुद्दाहरू उठाउन लोकतन्त्रको ब्युटी नै यो हो नि। त्यस कारण सडक पनि लोकतन्त्रको चाहिँ मजेरी नै हो, संसद मात्रै मजेरी होइन, लोकतन्त्रको मजेरी सडक हो। त्यस हुनाले यी सडकका आवाजहरूलाई लोकतान्त्रिक सरकारले, प्रजातान्त्रिक सरकारले सुन्नुपर्छ। तपाईँले भने जस्ता ती अरू मुद्दाहरू, डेभलपमेन्टका मुद्दाहरू छलफल नभएको होइन नि त। नेपालमा डेभलपमेन्टको मुद्दाहरू छलफल भएको छैन, तपाईँले तुलना गर्नुभएको छ। आज सडक चाहिँ झन्डै 1 लाख किलोमिटर पुग्यो, कुन बेलामा पुग्यो? राजाको पालामा कति थियो?
शैक्षिक संस्थाहरू अहिले शैक्षिक संस्था र 16,000 शैक्षिक संस्थाहरू त अहिले चाहिँ नि मर्ज गर्नुपर्छ भनेर आइरहेको छ। कति खुलेछन् त स्कुलहरू। हिजो स्कुल खोल्नु आन्दोलन थियो, आज स्कुलहरूलाई मर्ज गर्नु आन्दोलन हो। सडक पुग्यो, बस्तीहरू सडकतिर झरे, सडक पुग्यो, त्यसको एक्सेस भयो, पहुँच भयो। त्यो सडक पुगिसकेपछि काठमाडौँ देख्यो, काठमाडौँ आएपछि संसार देख्यो। सडकले के गर्यो? कनेक्टिभिटीले मान्छेहरूलाई अर्कोतिर डाइभर्ट गर्छ, बसाइसराईतिर डाइभर्ट गर्छ। नेपालको अहिले आर्थिक विकासलाई हेर्दा तपाईँले बसाइसराईलाई हेर्नुपर्छ। गाउँका मान्छेहरू पनि अब कुनाबाट सडक भएतिर गाउँमा ओडामा सर्दैछन्, ओडाका मान्छेहरू नजिकको सदरमुकाममा जाँदैछन्, सदरमुकामका मान्छेहरू नजिकको क्षेत्रीय सदरमुकाममा जाँदैछन्। यो आज मात्र भएको होइन, संसारभरि हो। तपाईँले आजभन्दा 6-7 वर्ष अगाडि चाइनाले एउटा पोलिसी पास गर्यो, अब सहरमा आएका मान्छेलाई गाउँ कसरी फर्काउने, सबै घना आबादी सहरमा मात्रै हो, गाउँ त रित्यो भनेर उसले के भन्यो भने बच्चाको सङ्ख्या पनि 2 भन्दा बढी गर्नलाई इन्सेन्टिभ दियो र गाउँ फर्किनेहरूलाई पनि सरकारले इन्सेन्टिभ दिन्छु, यति योजना यति आयोजनाहरू तिमीहरू चलाउँछौ भने गाउँमा चलाउनेहरूलाई दिन्छु भनौँ। त्यसो हुनाले के हुन्छ भने यस्ता चिजहरूले समस्या आउँछन्। समस्या आउँदाखेरि ती समस्याहरूको सम्बोधन गर्नुपर्छ। कहिलेकाहीँ सांसदले प्रश्नहरू नउठाइदिँदा, संसदभित्र कामहरू नहुँदा, जनप्रतिनिधिहरूले उचित काम नगर्दा, सरकार तिनै तहका सरकारले राम्रो काम नगर्दा जनताका आवाजहरू पोख्ने ठाउँ सडक हो। त्यो सडकले लोकतन्त्र कमजोर हुँदैन।
म अघिको पार्टमा एउटा प्रश्न थोरै धैर्य गरेर सुनिदिनु होला, तपाईँले मलाई बाध्य पार्नुभयो फेरि चाहिँ प्रश्न उठाउनु। हाम्रो पालामा 1 लाख सडक बन्यो भने तपाईँले प्रश्न उठाउँदै गर्दाखेरि कति विद्यालय कति कलेज बन्यो भन्दै गर्दाखेरि हो, विगतमा कोही ठुल्ठुला विद्वान पनि थिएनन्, अनुसन्धानकर्ता पनि थिएनन्, तर यो देशमा तामा खाने पनि थियो, फलाम खाने पनि थिए, त्यतिखेर पढे लेखा पनि थिएन। त्यो इतिहासकै पाना पल्टाउनुपर्छ। न आज प्रचण्डको नाम विश्व बजारमा चाहिँ प्रख्यात छ, न देउबाको छ, न योभन्दा अगाडिका त केपी, अहिले वर्तमान केपी शर्मा ओली। यो देश अखण्ड कसैले बनाएको भने पृथ्वीनारायण शाहले बनाएको, बहादुर शाहले, बलभद्र कुँवर जस्तोको मान्छेको नाम पढेपछि मात्रै हाम्रो जिउमा श्रिङ्ग जिउ चाहिँ नि भित्रका चाहिँ भनौँ बाहिर चाहिँ कपालहरू चाहिँ ठाडा हुन्छन् त्यो इतिहास पढ्दाखेरि। त्यसै गरी 21 तोको सलामी कसैले मागेको थियो भने चाहिँ गर्वका साथ न त्यो देशमा जाँदैन भने इतिहास पनि पढ्ने हो भने बरु एक छाक खाएर बाँच्न सकिन्छ होला। त्यो स्वाभिमान कहीँ थियो भने त्यो जङ्गबहादुर राणाले नै सम्झिनुपर्छ। अहिले तपाईँहरूले बनाएको बाटोमा हेर्ने हो भने गाउँ गाउँ तपाईँहरूले बाटो त पुर्याउनु भएको छ, त्यहाँको सम्भावना के हो, त्यहाँको निर्यात के हो। आज त्यही जडीबुटी रामदेव चाहिँ धनी हुने हाम्रो बाटो पुर्याएछ, त्यही बाटोमा बनेका घरहरूमा चाहिँ प्रत्येक घरमा भारतको टमाटर, चिनको स्याउ, युरोपियन कन्ट्रीका दालहरू पुगिरहेका छन्। त्यही बाटोबाट चाहिँ सबै नेपाली विदेश गइरहेका छन्। यसलाई के ठुलो गर्व मान्ने भने तपाईँहरूले चाहिँ न मोबाइल उत्पादन गर्नुभएको छ, न उत्पादन हो, न आर्थिक क्रान्ति हो, के बाटोमा तपाईँहरूको सबै? तपाईँहरूले डाक्टर उत्पादन गर्यो भने आज यो देशमा ठुल्ठुला आयुर्वेदिक छैन, यो आयुर्वेद खोज्ने भने विगतमै जानुपर्छ, आयुर्वेद पनि विगतमा थिए। कलाकृति हेर्ने पशुपतिनाथ कसले बनाएको त? यो सबै गुम्बाहरू कसले बनाएको? विगतमा बनाएको, त्यहाँ कुनै विद्वान थिएन। के गर्व गर्नुहुन्छ भने? गर्व गर्नलाई त तपाईँले देखाउनु पऱ्यो नि त भन्नु खोज्या। अनि राजाको पालामा के भयो, विगतमा के भयो भने गर्व गर्ने त 30 वर्षमा त कुरै कहाँ पुग्यो त? प्रश्न जवाब दिनु यसको।
पशुपतिनाथ आजभन्दा आदिमकालको मन्दिर, सुन्नु मेरो कुरा, सुन्नु, इतिहासकै कुरा तपाईँले सुन्नु पर्यो नि।
त्यो त इतिहासै पल्टाउनु पऱ्यो नि त।
पशुपतिनाथ पृथ्वीनारायण शाहभन्दा धेरै पुरानो हो, 250 वर्ष मात्रै हो पृथ्वीनारायण शाह त। पृथ्वीनारायण शाह त सुन्नु मेरो कुरा, मेरो तपाईँलाई इतिहास त त्यही भन्दैछु।
पृथ्वीनारायण शाहको मात्र कुरा, इतिहासको कुरा गरेर मैले इतिहास पल्टाउनु पर्छ भन्नु खोजेँ।
यो नेपाल तपाईँलाई सुनेको तपाईँको प्रश्न पनि चाहिँ गजाङ गुजुङमा म उत्तरै दिन्छु। नेपाल एकीकरणको नेता हो पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले मात्रै नेपाल एकीकरण गरेको होइन।
बहादुर शाहको नाम मैले बलभद्र कुँवरको नाम ल्याउँछु
सुन्नुहोस् न, सुन्नुहोस्, विषय नकर्ची भन्ने दमाईले दिएको आइडियाबाट नेपाल एकीकरण भएको। तपाईँ यो नभन्नुहोस्, त्यसको म अब सुन्नै चाहनुहुन्न, तपाईँ सुन्नै चाहनुहुन्न।
भन्दैछु, मैले बहादुर शाह पनि मैले
नेपाल एकीकरणको बुद्धि नेपालको अहिले दलित भनिने विषय नकर्चीले दिएको भन्दैछु म। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने इच्छा राख्नुभयो, पैसा भएन, पैसा माग्न कोसँग छ भन्दा विषयसँग छ भन्नुभयो। विषयले के जवाब दियो? विषय नकर्चीले, महाराज म भएको पैसा त म दिइहाल्छु, तर मैले दिएको पैसाले तपाईँ नेपाल एकीकरण गर्न सक्नुहुन्न। म सरकारलाई मेरो त दिने नै भएँ, ऋणै भन्नुभयो, ऋणै होइन म त्यसै दिन्छु, सरकार जीवनै सरकारको हो। तर नेपाल एकीकरण गर्ने भए हामी यति बस्छौँ गोर्खामा, तिनीहरूसँग एक एक रुपियाँको ट्याक्स उठाइबक्स्योस्, त्यसले यति पैसा हुन्छ।
इतिहास छोडिदियो। वर्तमान तपाईँले गर्व गर्ने
सुन्नुहोस् न मेरो कुरा, अब सुन्दै सुन्नुहुन्न तपाईँ। तपाईँ अहिले भन्नु, नेपाल एकीकरणको जिम्मा केवल शाहले मात्रै गरेको हो? त्यहाँको गुरुङ, आज पनि गुरुङको पल्टन छ, त्यहाँको मगर, त्यहाँको विषय नकर्ची, यो नेपाल एकीकरणको नेता हो पृथ्वीनारायण शाह, म सम्मान गर्छु।
पृथ्वीनारायण शाहको शालिग भत्काउनुपर्छ, पृथ्वीनारायण शाहको दिवस मनाउनुहुन्न भन्ने कम्युनिस्ट भाष्य सुन्नुहोस् न, होइन होइन सुन्नु न मेरो कुरा, त्यस्तो कम्युनिस्ट भाष्यमा म छैन, तर तपाईँको भाषामा पनि म छैन।
बलभद्र कुँवर मैले तपाईँलाई जोडेँ, बलभद्र कुँवर राजा होइन, तपाईँलाई म भन्दै बलभद्र कुँवरको नाम यस मै यस यस
के भाषामा छैन भने जङ्गबहादुरले तोप सलामीको स्वाभिमान पनि गरे, जङ्गबहादुरले चारवटा राणाले होइन, जङ्गबहादुर राणाले चारवटा होइन, सुन्नुहोस् न, स्मृति नै हुन् होइन, सुन्नुहोस् न, सुन्नु, स्मृति हुन् तिनीहरू, सुन्नुहोस् न, तिनीहरूले चार जिल्ला पनि थपे, म त्यसको सम्मान गर्छु, इतिहासविदहरूले त्यसको लेख्नु पनि भएको छ।
जङ्गबहादुर राणा राजा होइन नि, राजा होइन नि त, यति प्रश्न राजा होइन, बलभद्र कुँवर राजा होइन, भीमसेन थापा राजा होइन यिनीहरू। इतिहासको कुरा गरेको मैले, इतिहासको कुरा गरेको नि त, इतिहासको
सँगै जानिया शासन, हिंसा र अराजकताको सीमाको समर्थन गर्न सकिन्छ त्यसका नाममा? त्यसो हुनाले सुन्नुहोस् न, तपाईँ मेरो के त्यो गर्न सकिँदैन, त्यो फरक कुरा हो होइन।
तपाईँहरू के गर्नु, तपाईँहरू प्रश्न पार्नु, तपाईँले के गर्नु, तपाईँहरू प्रश्न पार्नु भन्नु आज के छ त भन्नु,
अब पशुपतिनाथ जहाँसम्म पशुपतिनाथ बनाएको हो तपाईँहरूले भनेर भन्नुहुन्छ भने पशुपतिनाथ राजाले पनि बनाएको होइन, त्यो हाम्रो अध्यात्मिक, त्यसको तुलना हुँदैन।
तपाईँले कुरै बुझ्नु भएन।
सुन्नुहोस् न, नेपाल, सुन्नु मेरो कुरा सुन्नु न, नेपाल एकीकरण, नेपाल भन्ने देशै कहिले बन्यो तपाईँले त्यसको पढ्नु भएको छ?
तपाईँले मैले सोधेको प्रश्न जवाब
कहिले हिन्दुस्तानसँग थियो होला यो? आजको नेपाल एकीकरण र लोकतन्त्रको अध्याय एउटै कुरा होइन। नेपाल देश बनाउने कुराको एकीकरणको हामी पृथ्वीनारायण शाहले पछिल्लो चरण गर्नुभयो, त्योभन्दा अगाडि पनि लिच्छवी वंश थियो, किराँत वंश थियो, योभन्दा ठुलो नेपाल थियो। त्यसो भए त राजाहरूले पनि यो देश खत्तम पारे भन्छ नि त, विस्तार भएको देशहरू पनि त घटायो भनेर हामीले अभियोग लगाउने।
मैले राजाको मात्र कुरा गरेँ, म इतिहासको कुरा गरेँ, तपाईँले इतिहास पल्टाउनुपर्छ भन्दैछु म।
त्यसो हुनाले मैले के सुन्नु न, तपाईँले सुनिदिनु पर्यो के भने लोकतन्त्र अबका आन्दोलनहरू, नागरिक आन्दोलनहरू सँगै जानुपर्छ। लोकतन्त्र भनेको कुनै संरचना मात्रै होइन, सरकारले मात्रै लोकतन्त्रको सुरक्षा गर्ने होइन।
जब तपाईँ यसो जब तपाईँले राजाले यस्तो गर्यो भने तपाईँले त सुरुमा जुन प्रश्न राख्नुभयो नि राजाको पालामा केही थिएन भनेर जब जवाब दिनुभयो भने तपाईँले, मैले त्यसपछि तपाईँलाई प्रश्न के उठाएँ भने मैले यहाँ सुन्नु, राजाको प्रश्न पहिले त यहाँ सुन्नु न,
लोकतन्त्र भनेको जबसम्म जनता राजाको बारेमा तपाईँलाई भन्नुहोस् न, 30 वर्ष होइन, 30 तपाईँले यो भन्नु पर्यो। अहिले न्यारेटिभ यो विकास गर्दै हुनुहुन्छ सबै मान्छे, तपाईँ मात्रै होइन, गाउँका सडकका मान्छेले यो न्यारेटिभ विकास गर्दैछन्।
स्वाभाविक बाटो सबै होइन, सबै होइन,
होइन होइन होइन, कुन राजाले कुन गरे, सबै अनुदानबाट, चाइनिज अनुदान।
राजाको कुरा इतिहासको कुरा गर्दैछु।
सुन्नुहोस्, राजाले हिजो पनि चाइनिज अनुदान आजभन्दा 50, सुन्नुहोस् न मेरो कुरा, त्यो कुरा नगर्नु होइन, सुन्नुहोस् न, अर्को प्रश्नकर्ताले सुन्नु पर्यो।
यहाँ सुन्नुहोस्, राजाको कुरा इतिहासको कुरा भन्दैछु, इतिहासमा फर्किनुपर्छ।
आजभन्दा 50 वर्ष अगाडिको दुनियाँ र आजको दुनियाँ एउटै छ होइन?
तपाईँहरूले के गर्नुभयो प्रश्न, तपाईँहरूले के गर्नुभयो प्रश्न पार्नु त्यसो भए
तपाईँलाई सुन्नुहोस्, अहिले तपाईँले नेपालमा मोबाइल बनाएर तपाईँले त्यो क्वालिटी दिन अहिले तपाईँ अन्तर्राष्ट्रिय बजारमा सक्नुहुन्छ? त्यो नभन्नुहोस् न। आज हामीले के भन्नु पर्थ्यो, अघि तपाईँले पक्रेको प्रश्न ठिक छ, हाम्रा विश्वविद्यालयहरू किन कमजोर भए? हिजोभन्दा आज विश्वविद्यालयहरू किन, सामुदायिक विश्वविद्यालयहरू, निजी विश्वविद्यालयहरू बढेका छन्, हुर्किएका छन्, तर महत्त्वपूर्ण सरकारी विश्वविद्यालयहरू किन कमजोर भए? हाम्रो रिसर्चहरू किन कमजोर भयो? तपाईँले यो प्रश्न बडा गम्भीर उठाउनु भएको छ। हो, जुन कमजोरी छ त्यसलाई उठाउनुहोस् के, जुन बलियो छ त्यसलाई पनि
सबैलाई सम्मान गर्न सक्नुपर्छ, सबैको इतिहासलाई सम्मान गर्नु। मैले यति मात्र उठाएको, इतिहास पल्टाउनुपर्छ भन्ने मात्रै संवाद जोडेको, राजा मात्रै चाहिँ पक्ष बनाए। हिजो विगतमा हाम्रा धेरै कुरा त हिजो कलाकृति बनाएको राजाले बनाएको होइन नि, हिजोका व्यक्तिले बनाएको हुन्। तपाईँले भन्नुभयो पढे लेखा मान्छे आज कति कलेज नै, आज कलेजको कुरा गरेँ मैले, हिजो नपढेका मान्छेले पनि धेरै कुरा गरेका थिए भने तपाईँहरू चाहिँ गर्व गर्नुहुन्छ, यति युनिभर्सिटी बनाए, यति कलेज बनाए, ती युनिभर्सिटीले के गर्दैछन्, डाक्टरले के गर्दैछ, इन्जिनियरले के गर्दैछ, मैले प्रश्न खोजेको, कुनै राजाको मात्र इतिहास कोटेर खोजे होइन नि त।
यस्तो होइन, नगरेको भए सुन्नुहोस् न त, होइन, राजाका पाला तपाईँलाई म त बताउँ, राजाका पालामा भएको एउटा नेपाल टेलिभिजन र अहिलेका तपाईँहरू प्राइभेट टेलिभिजनले दिएको सेवा एउटै छ
तपाईँले पनि त्यो बुझ्नुभयो त, के भयो त भन्नु खोजेको कि हिजो आयुर्वेद हामीसँग थिएन हिजो। अहिले
होइन? अहिले तपाईँ कुनै पनि अहिले प्रधानमन्त्रीलाई बोकाएर होइन
प्राय तपाईँले मैले सोधेँ, अहिलेको टेलिभिजन, नेपाल टेलिभिजनले यो पोखराको विमानस्थलको बारेमा प्रश्न उठाउन सक्छ?
होइन उठाउन सक्छ, होइन होइन होइन, सुन्नु सुन्नु, उसले होइन, उसले नेपाल टेलिभिजनले उठाउन सक्छ होइन।
कैयौँको जागिर गएको छैन, तपाईँले म नाम पारौँ जागिर गएको, प्रश्न उठाउन जागिर गएको नाम गएको छैन, सक्दैन, यति प्रश्न सक्दैन।
अब त्यो तपाईँको कुरा, त्यो उठाउन सक्दैन भनेर त प्राइभेटलाई पनि खुला गरेको नि, अरूले उठाउँछन् नि। प्रजातन्त्रमा त्यो सरकारलाई गर्ला नगर्ला त गराउन सक्छ होइन?
के फरक छ भन्नु चाहिँ?
छैन, मलाई तपाईँलाई सुन्नुहोस् न,
त्यो यही हो त लोकतन्त्र। नेपाल टेलिभिजनले पनि प्रत्यक्ष रूपमा प्रश्न उठाउन सक्नु पर्थ्यो नि त, यही हो त लोकतन्त्र भनेको।
होइन होइन, हिजो त यति पनि सक्दैन थियो, तपाईँलाई म भनिदिन्छु
हिजो किन कुरा, आज त लोकतन्त्र हो नि त, हिजो कुरा गर्ने त निरङ्कुश शासनमा कुरा गर्ने
होइन। त्यसो तपाईँ होइन अहिलेको तुलना के गर्नु भएन भने अहिले केही होइन केही पनि होइन, केही पनि भएन, राजाका पालामा सब थोक भयो भन्ने कुराको प्रमाण मलाई दिनुहोस् त, के के भयो?
यो लोकतन्त्र कुरा गरौँ, लोकतन्त्र ढाडा ठिक छ अहिले राजाको पालामा।
ल मैले त केही भन्न सकिनँ। सडक कति बने, स्कुल विद्यालय कति बने, त्यो बेलामा राजाको पालामा बने, बीबी कोइराला पालामा युनिभर्सिटी बनेको, ल कुन के केमा हामी कम भयौँ त भन्नुहोस् त?
म
आयातमा, निर्यातमा, ट्याक्समा, आम्दानीमा, म ल भन्नु
तपाईँ सुन्न चाहनुहुन्छ म प्रश्न गरौँ त? मैले अघि पनि यो कुरा जोडिसकेँ।
होइन, तथ्यमा भन्नुहोस्, गफमा होइन। जस्तो म तपाईँलाई मोबाइल निकालेर भनिदिन सक्छु।
तपाईँको बाटोमा के पुग्दैछ? तपाईँलाई म भन्दा तपाईँले बाटो बनाए, तपाईँको बाटोले फाइदा गरी गरिने भन्ने कुरा, तपाईँलाई पोखरा विमानस्थलले 3 वर्षसम्म चाहिँ नि त्यहाँ कर्मचारी पाल्नु परिरहेको छ, भ्रष्टाचार 10 रुपियाँ आउँछ, प्लेन उड्दैन, अब कहिलेसम्म त्यो पनि थाहा छैन। त्यसै गरी भैरव विमानस्थल अल्पत्र 3 वर्षदेखि, झापाको भ्यू टावर संरचना बनाएमा त देशलाई फाइदा हुँदैन। हेर्नुहोस्, तपाईँले भनेका बाटोमा कैयौँ पहिरो गइरहेका छन्, त्यो विकास त्यो विनाश हुनसक्छ कहिलेकाहीँ। यो कुरामा हामीले ख्याल गरी नगर्ने भन्ने प्रश्न हो कि विकास तपाईँले पढेको विद्यार्थी कहाँ जाँदैछ?
होइन होइन, तपाईँ
खाडीमा, डिग्री पढेर खाडीमा जाँदैछ, दुबईमा जाँदैछ, के को लागि जाँदैछ? लेबर गर्नुको लागि। किन त्यसो भए किन पढायो हामीले? त्यसमा प्रश्न उठाउने यो विकास होइन नि, यो त विनाश हो। हामीले किन एउटा युवाको चाहिँ उमेर पनि हामी चाहिँ क्षति गर्ने। यदि खाडी नै जानु थियो, कोरियामै जानु थियो भने उसलाई एसएलसी पास गरेर पठाइदिउँ नि त त्यसो भए। अनि तपाईँ डिग्री पनि पढाउने, फेरि चाहिँ विद्यार्थी कहाँ जाँदैछ? खाडी मुलुकमा। भनेपछि यो राज्यलाई क्षति। त्यही भएर कुनै पनि चाहिँ शिक्षा दिँदाखेरि हरेक पाटो काम गर्दाखेरि यदि त्यसलाई विकाससँग जोडिँदैन भने त्यो क्षति मात्रै हुन्छ। अब झापाको भ्यू टावरले हामीलाई फाइदा गर्छ, त्यसले क्षति गर्दैन।
सुन्नुहोस् न, तपाईँले भनेर सुन होइन सही, तपाईँ ठिक छ, तपाईँले सुन्नुहोस् न मेरो कुरा, तपाईँको कुरा कहाँ मिलेन भने, मैले कहाँ मिलेन म भन्छु भने केही आयोजनाहरूमा बदमासी भएको छ अथोरिटीले।
भन्नु खोजेँ यही हो, मैले तपाईँहरूले चाहिँ गर्दाखेरि रङ पुगेको छ त भन्नु खोजेँ कि ल तपाईँहरूको बाटोमा हेरौँ,
सुन्नु न मेरो कुरा, अब सुन्नुहुन्न तपाईँ, यत्रो 2 मिनट त तपाईँ प्रश्नै गर्नुभयो नि। केही आयोजनाहरूमा तपाईँले बदमासी भएको छ भनेर त्यहाँ संसदले छानबिन गरिरहेछ, तिनीहरूलाई कारबाहीको सिफारिस गरिरहेछ, अख्तियारले छानबिन गरिरहेको छ नि त, छैन?
लाउरा काण्डदेखि सुरु गरौँ, 2050 सालदेखि त्योभन्दा अगाडिका काण्ड छन्, अहिलेसम्म अहिलेका नेताहरूसँग जोडिन्छन्।
होइन, सुन्नु न, छान्लान् नि राजा ज्ञानेन्द्रको तपाईँले अहिले भने जस्तो छैन हो, यो भन्नुहोस् न तपाईँले, छान्लान् नि लोक त होइन, लोक अहिले त यहाँ घुमाउ र त्यहीँ पुर्याउनुहुन्छ नि त।
कहिले छान्ने तपाईँहरू? कहिले देश बना? राजाको कुरै छोड्नु, राजा सदस्य सबै तपाईँहरूको कुरा गर्दैछु त।
राजा ज्ञानेन्द्रको सोल्टी होटलदेखि बनाएको आम्दानीको स्रोत देखाउनु पऱ्यो नि त।
नाम तपाईँले ल्याउनु है, राजाको नाम तपाईँले ल्याउनु भयो, मैले उठाएको नि प्रश्न।
होइन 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 होइन, मैले के भने समस्या छैन, सरकारले राम्रै राम्रो गरेको छ भनेर हामीले भनेका छौँ।
तपाईँले प्रश्न उठाउनु सक्नु भएको छ?
होइन होइन, हामीले भनेका छौँ। हामीले के भनेका छौँ भने समस्या छ, समस्याको समाधान पनि जनप्रतिनिधिले दिइरहेछ, यही सरकारले दिएको छ।
कुन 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 प्रकरणको समाधान आयो?
होइन, तपाईँले होइन,
भुटानी प्रकरणको समाधान आयो कि तपाईँको एन्सर प्रकरणको समाधान आयो कि?
ए तपाईँले प्रश्न होइन होइन प्रश्न तपाईँले नआए बालवाला गृहमन्त्रीलाई तपाईँले थुनेको, कसले, कुन संसदले दिएको?
प्रश्न पार्नु, त्यसको जवाब दिनु, समाधान कुरा गर्नु।
हिजोका मण्डलहरू कति थुनिए? होइन होइन, समाधान ए त्यसमा के तपाईँले पाता, तपाईँ होइन होइन, पाता फर्काउनु पर्ने कानुन छ, अदालतमा मुद्दा छ, मान्छे जेलमा छ, के गरिदिनु पर्ने?
समाधान भयो, समाधान भयो भन्नुहुन्छ, भुटानी प्रकरणको समाधान भयो।
मिडियाले एउटा काट्नु पर्ने, मान्छे काट्नु पर्ने, शिरछेदन गरिदिनु पर्ने?
मिडियाहरूलाई त तपाईँले तर्साउनु भएको छ, मिडियाहरू त तपाईँले तर्साउनु, पानीको फरलाई मिडियालाई के भन्नु
होइन, तपाईँको माग के हो? होइन सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भन्नुहोस्, प्रजातन्त्रले नै समस्या आएको छ, यहाँभित्र समस्या आएको छ, हाम्रा साथीहरूले ल्याएका समस्याहरू यही व्यवस्थाभित्र समाधान छ।
तपाईँले मिडिया जोडिहाल्नुभयो।
कानुनको पालना समस्या छ भने होइन, कानुनको पालनामा समस्या छ भने कानुनको पालना गराउने काम पनि
शिक्षक आन्दोलनमा तपाईँले देख्नुभयो मिडियाको अवस्था, तपाईँले के बनाउनु भयो? यो सुन्नुहोस्, शिक्षक आन्दोलनमा तपाईँहरूले मिडियाको अवस्था के बनाउनु भयो? तपाईँले देख्नुभयो, नाङ्गो दृश्य देख्नुभयो नि, एकजना चाहिँ पत्रकारमाथि पानीको फर लगाएर चाहिँ कस्तो अवस्था बनाउनु भयो।
शिक्षा होइन,
एकजना केही दिन अगाडि चाहिँ तिनकुने घटनामा जिउँदै चाहिँ पत्रकार जलेका छन्। तपाईँहरू भन्नुहुन्छ चाहिँ पत्रकारले चाहिँ ठिक गरेको छैन।
हामीले त्यो भनेको छैन। तपाईँले सुन्नुहोस्, आन्दोलनमा फोहोरामा गोलीको अनुहार हुँदैन, कहिलेकाहीँ त्यस्ता घटनाहरू दुनियाँभरि हुन्छन्।
हेर्नु पर्दैन, पानीको फर आन्दोलन हेर्नु।
होइन होइन, कहाँ हानेर आँखाले तपाईँलाई पुलिस भर्ना गरिदिनु पर्यो जस्तो छ अब, किनभने पुलिसले जानेन। पत्रकारहरूले के बुझिदिनु पर्यो भने अश्रु ग्यास हानेको बेलामा अश्रु ग्यास पुलिसले कहाँ हान्छ भनेर नेताले त्यसको जिम्मा लिने हो नैतिक रूपमा। सरकारले जिम्मा लिएको छ नि, होइन सरकारले जिम्मा लिन्छ नि, त्यसको सुन्नुहोस्, सरकारले जिम्मा लिन्छ, त्यसका निम्ति अनुसन्धान आयोग संस्थाहरू छन्, छानबिन गर्दैछ, त्यो पनि भएन भने भोटमा जाँदा जनताले दण्ड दिन्छ, त्यो पनि भएन भने 10 वर्षपछि कुनै मान्छे आएर त्यो माथि फेरि फाइल पल्टाएर हेरेर त्यसलाई कारवाही गर्छ।
जिम्मा लियो त लिएन, जिम्मा लिएको छैन, आजसम्म बोलेको छैन, त्यो घटनाको जिम्मा लिएको छैन।
लोकतन्त्रमा कोही भाग्न सक्दैन ढिलो चाँडो। तपाईँले आजको आज नभए त्यसलाई ढाँटे भोलि कारवाही हुन्छ। तर के बुझ्नु भएन भने आज सम्पूर्ण कम्प्लिटली आजै भएन, यो खत्तम हो भन्ने होइन, समस्या यहाँ छ, समाधान पनि हामीले दिने हो।
ल म तपाईँलाई घटना बताउँछु म। तपाईँले भुटानी प्रकरण जोड्नुभयो, भुटानीमा अहिलेसम्म समाधान छैन। एक दुईजना पात्र चाहिँ जेलमा परेका हुन्, फेरि तपाईँले रविको पनि नाम लिनु होला। त्यसो भए त केही आइतबार मात्रै भनौँ, सोमबारतिर भनौँ, जो चाहिँ सहकारी पीडित महिलाहरू थिए अर्धनाग्न भएर सडकमा आएका छन्। विगत 3-4 वर्षदेखि चाहिँ उहाँहरू आन्दोलित भएका छन्। आफ्नै पैसा राज्यले जब चाहिँ दिनु सक्दैन भने उहाँहरूको परिवार कसरी चलिरहेको होला, उहाँहरूको अवस्था कसरी चलिरहेको होला। 20-25 हजार राख्ने चाहिँ जम्मा गर्ने मान्छे पनि सडकमा आएर आन्दोलन गर्दैछन्, त्यो निकास भएको छैन। तपाईँहरू फेरि भन्नुहुन्छ हामीले रविलाई चाहिँ जेल हाल्ने, रविलाई जेल हालेर केही फरक पर्दैन, त्यो पीडित महिलाहरू चाहिँ न्याय पाउनुपर्छ। तपाईँले एकजना चाहिँ मान्छेलाई चाहिँ जेल हालेर केही फरक पर्दैन, पुरै भुटानी प्रकरण चाहिँ न्यायमा आउनु पर्थ्यो। आज लाउरा काण्ड, विमान काण्ड, कति छन् कति काण्ड भनेर साध्य छैन। अब अर्को काण्ड पनि आउँछ, पोखरा पछि अर्को काण्ड पनि आउला, तर त्यसको समाधान सिंहदरबार काण्ड अत्तोपत्तो छैन। तपाईँले अनुसन्धान गर्छु भने कुन निकास, पूर्ण रूपमा निकास भयो एउटा घटना मलाई बताउनु नि। त्यसो भए पूर्ण रूपमा भन्दैछु, पूर्ण रूपमा एउटा घटना यो भयो, समाधान भएको।
होइन, मैले नबुझेको के भने सुन्नुहोस् न, तपाईँलाई मैले यसको उत्तर दिइसकेँ, तपाईँले नबुझेको ट्याक्कै के हो?
म एउटै भन्दैछु,
जस्तो तपाईँलाई म भनौँ, भुटानी शरणार्थीमा मुद्दा पऱ्यो, अब कसलाई पक्रिनु पर्ने नाम भन्नुहोस् त।
तपाईँकै अहिले पार्टीका परराष्ट्र मन्त्रीमाथि पनि यो आक्षेप छ, प्रश्न उठिरहेको छ।
आक्षेप छ भनेर पुलिसले छैन भनेको छ होइन, पक्रायो भने त कसले पक्रिने त?
तपाईँले के
आक्षेप छ भने त प्रमाण दिनुहोस्, तपाईँ प्रमाण दिनुहोस् न।
प्रमाण दिने? हामीले हो, हामीले प्रमाण दिने हो, अनुसन्धानमा दिने हो, मिडियाले प्रमाण दिने तपाईँहरूलाई।
हो, नेपालमा समस्या के छ भने नेपालमा भएन, सुन्नुहोस् म तपाईँलाई भन्छु, नेपालको मिडिया तथ्यहीन छ, आरोप गर्ने खालको छ।
तपाईँले यो प्रश्न मेरो नेतामाथि लगाउँदा, परराष्ट्र मन्त्री लगाउँदा तपाईँले होइन होइन सुन्नुहोस् न, आरोप त तपाईँलाई म यहीँ लगाइदिन्छु होइन, तपाईँलाई आरोप लगाउँदा हुन्छ।
मैले आरोप भन्दैछु, आरोप त शब्द छैन आरोप। मलाई अनुसन्धान गर्नुहोस्, राज्यले यहाँ सुन्नुहोस्,
सुन्नुहोस्, नेपालमा अहिलेको समाज कस्तो बनाइसक्नुभयो भने आरोप लगाउने, प्रमाणित गर्नु नपर्ने। यस्तो पनि हुन्छ मिडिया, सुन्नुहोस् न, मिडिया यस्तो हुन्छ, मिडिया त तथ्यमा हुन्छ, सत्यमा हुन्छ, प्रमाणमा हुन्छ र निष्पक्षतामा हुन्छ।
मिडियाले प्रमाणित मिडियाले गर्ने हो त, मिडियाले प्रमाणित गर्ने हो।
तपाईँहरूले आरोप लगाउन पाइँदैन। आरोप लगाउने भए के गर्नुहोस्, होइन नेपालको, होइन नेपाल देउवालाई होइन आरोप सुन्नुहोस्, आरोप होइन गृहमन्त्री रवि लामिछानेले पक्रिन खोजेको भने उहाँसँग गृहमन्त्री हुँदाको प्रमाण दिनुहोस् न, होइन
आरोप लागेको हामीले सांसदलाई तपाईँलाई म प्रश्न पार्छु, तपाईँलाई प्रश्न पार्छु, तपाईँलाई यति प्रश्न पार्छु, तपाईँलाई म प्रश्न पारौँ। यही संवादमा काङ्ग्रेस नेताले भनेका छन् हाम्रो नेतामाथि पनि आरोप छ भनेका छन्। हामीले मात्र भनेका होइन, तपाईँका नेता, तपाईँका सांसद, तपाईँका पार्टीभित्र सरकारी मान्छेले पनि भन्छन्।
होइन होइन बजारमा डेलिबरेटली भन्ने आरोपहरू आरोप हुन्छ, कसले गर्ने त अनुसन्धान त छैन, तपाईँले गर्नु न, तपाईँ मिडिया होइन, यहाँ मात्रै होइन, मिडिया आफैमा अनुसन्धानकर्ता हो।
अनि अनुसन्धान गर्नु पर्दैन, लोकतन्त्रमा अनुसन्धान हुँदैन, राज्यले गर्ने होइन। त्यसो तपाईँहरू छोडिदिनु त्यसो भए मिडिया अनुसन्धानकर्ता होइन, मिडियाले प्रश्न उठाउने समाधान गर्ने होइन।
तपाईँले सुन्नुहोस्, मैले होइन नेपाल पुलिसले सुन्नुहोस्, नेपाल अहिले उहाँ परराष्ट्र मन्त्री हुनुभयो, हिजो त रवि हुनुहुन्थ्यो, हिजो प्रचण्ड हुनुहुन्थ्यो, हिजो ओली हुनुहुन्थ्यो, होइन होइन सुन्नुहोस् न, तपाईँलाई म भन्दैछु कसले गर्ने त हो।
त्यसो कार्यपालिकाको काम के हो त? कार्यपालिकाको काम के हो त? त्यसो भए कार्यपालिकाको काम के जवाब दिनु? त्यसो भए मिडियाले गर्ने भएपछि कार्यपालिकाले गर्ने हो, न्यायालयले गर्ने हो।
सबभन्दा खराब होइन, सबभन्दा नराम्रो कुरा के हो भने नचाहिँदो कुरामा समाजलाई भ्रमित बनाउने कुरा नेपालका मिडियाहरूले पनि गरिरहेका छन् अहिले। तथ्यहीन कुरा तपाईँले प्रश्न उठाउन पाइँदैन। बरु सिआइबीलाई बोलाएर यो प्रश्न मलाई होइन, सिआइबीको प्रमुखलाई बोलाउनुहोस् न, जसले छान्नुपर्ने हो त्यसलाई बोलाउनुहोस्, पुलिसको आइजीलाई बोलाउनुहोस्, गृह सचिवलाई बोलाउनुहोस्, प्रधानमन्त्रीलाई बोलाउनुहोस्।
तपाईँले किन बचाउ गर्नु त्यसो भए? बचाउ किन गर्नु तपाईँले?
होइन होइन, किनभने हामीले नचाहिँदो भ्रम पैदा गर्ने र चाहिँ नि बाजारीकरण गर्ने, बाजारीकरण बजारमा हल्ला मचाउने काम चाहिँ बन्द गर्नु पर्यो।
अब तपाईँलाई प्रश्न पारौँ, लोकतन्त्रको अभ्यास कस्तो? तपाईँलाई प्रश्न पारौँ, अमेरिकामा चाहिँ अहिलेका वर्तमान ट्रम्पमा माथि एकजना चाहिँ नि एक्टरले आरोप लाउनुभयो। आरोप लगाएपछि ट्रम्पलाई ल्याएर अनुसन्धान गरियो, प्रश्न उठायो, तपाईँ हल्ला भन्दै हुनुहुन्छ, ल्याएपछि अनुसन्धान गरियो, त्यो गलत साबित भएपछि ट्रम्पलाई पुरस्कार दियो, गलत भन्ने मान्छेलाई चाहिँ पक्राउ गरियो। अभ्यास थियो लोकतन्त्रको। प्रश्न उठाइसकेपछि अनुसन्धान हुन्छ। हेर्नुहोस्, यति चाहिँ बुझ्नु, लोकतन्त्रको अभ्यास भनेको त्यही, सुन्दरता भनेको या कि ताकि तिमीहरू अनुसन्धान गर, तिमीहरूले गर्ने काम भने चाहिँ यो प्रश्न उठ्दैन। तर थोरै प्रश्न, तर नेपालमा के हुन्छ?
त्यो होइन नि, तपाईँले त्यो प्रश्नै छैन त। जस्तो तपाईँलाई उहाँ
नेपालमा के हुन्छ? नेपालमा के हुन्छ थाहा छ? दुर्गा प्रसाईले चाहिँ नि प्रधानमन्त्रीमाथि प्रश्न उठाए, त्यसपछि दुर्गा प्रसाईले लगेर के गर्यो? अनुसन्धान गरियो। जसमाथि प्रश्न उठाएको थियो त्योमाथि अनुसन्धान भएन। जो समाचार चाहिँ नि भारतीय सञ्चार माध्यमले पनि उठाए वर्तमान प्रधानमन्त्रीमाथि। लोकतन्त्र अभ्यास फरक है, हेर्नुहोस्, यहाँको नेपालको लोकतन्त्र अभ्यास अरू ठाउँमा भएको लोकतन्त्र अभ्यास। तर प्रधानमन्त्रीलाई अनुसन्धान अहिलेसम्म भएको छैन। उनका चाहिँ घडेका पनि प्रश्न उठ्छन्, जुत्ताका पनि प्रश्न उठ्छन्, कम्बोडियामा छ भने पनि उठ्छ, त्यहाँ अनुसन्धान हुँदैन। तर कसले प्रश्न उठायो भने त्यो मान्छेमाथि अनुसन्धान भयो भने चाहिँ यो लोकतन्त्रको मजाक होइन, भद्दा मजाक होइन। लोकतन्त्र हेर्नु न, भाष्य मैले देखाएँ तपाईँलाई, ट्रम्पको चाहिँ मैले घटना र यहाँको घटना देखाएँ, त प्रश्न भन्नुहोस्।
होइन, तपाईँ होइन, यहाँ सुन्नुहोस्, हाम्रोमा ट्रम्पलाई उजुरी हाल्ने मान्छे थियो, हाम्रो उजुरी हाल्नु पर्यो नि त उहाँको नाममा, म हुँ भनेर महिला उभिएको थियो। अहिले भुटानी शरणार्थीमा जुन नाम तपाईँले लिँदै हुनुहुन्छ, कसले उजुरी हाल्यो? पक्रिने मान्छेले नाम पोलो, पर गृहमन्त्रीले भनौ, होइन होइन प्रमाण भन्नु, होइन होइन सुन्नुहोस् न, तपाईँ होइन आरोप लगाउने तपाईँले आफैले क्रिएट गरेको हो के, तपाईँले आफै क्रिएट गर्न सक्नुहुन्छ नि।
अघि तपाईँले के भन्नुभयो? अघि तपाईँले के भन्नुभयो? प्रश्न भन्नु त।
तपाईँले त्यो चिज आयो भनेर कसैले त भन्नु पर्यो होला नि त।
नेपाली जनताले पत्याउँछ तपाईँले?
सुन्नुहोस् न, सुन्नुहोस्, होइन यस्तो कुरा नेपाली जनताले सबै पत्याउँदैन, हामीलाई पनि थाहा छ, किनभने यस्तै सस्तो कुरा पत्याउँछन्।
नेपाली जनताले तपाईँहरूलाई पत्याउँछन्? पत्याउँछन्?
सस्तो कुरा पत्याएको हुनाले समाज सुन्नुहोस्, होइन होइन म यस्तो होइन, यस्तो होइन, त्यो होइन, सुन्नु कुरा, हिजो होइन, हिजो दरबारले, हिजो होइन सुन्नुहोस् न, हिजो दरबारले तपाईँ जस्तै कुरा गर्थ्यो, हिजो दरबारले कम सुन्नुहोस् न, यो त प्रायोजित हुन्छ के, यी तत्त्वहरू प्रायोजित हुन्छन्।
ए तपाईँहरूलाई बुझ्नुपर्छ, तपाईँले देशमा कार्यपलट गर्नुभएको छ, मान्नुपर्छ भने तपाईँहरूको बुझाइ हो। त्यसो भए सडकमा सबै छन् अहिले, लघुवित्त पीडित सडकमा, शिक्षक सडकमा, डाक्टर सडकमा, के सडकमा, कुन सडकमा छन् ल भन्नु प्रश्न पार्नु न। दरबारको कुरा किन गर्ने भने त्यो लोकतन्त्रले हाम्रो पनि काम गरेका छौँ।
दरबारले के भन्थ्यो भने अब सुन्नुहोस् न, काङ्ग्रेसलाई होइन, काङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व भनेर भन्थे, अहिले त्यही बीपी कोइरालालाई राजासहितको प्रजातन्त्र आज तिनै पञ्च खोज्दैछन्।
दरबारको कुरा छोड्नु, दरबारको कुरा किन गर्ने भने लोकतन्त्रको कुरा गरौँ न।
हिजो अराष्ट्रिय तत्त्व भन्ने पञ्चहरू त्यही खोज्दैछन्। हिजो त्यही नवराज सुवेदीको किताबमा के थियो, आज त्यही खोज्दैछन्। आज सुन्नुहोस्, यो काण्डमा संलग्न राजा ज्ञानेन्द्रका प्रायोजित न्युजहरूमा बहस भइरहेको हो नि, यो तपाईँहरूले बनाएको कुरा हो र।
तपाईँले
त्यहाँ पूर्व राजाको आफ्नो सबै स्रोत साधन छँदैछ, तिनीहरूले स्क्यान्डल गरेर न्युजहरू फालिदिन्छन्, तर एकजना मान्छे त्यो झा भन्ने मान्छे पक्रेको छ, पोल्या छ उहाँलाई। त्यस कारण यो नचाहिँदो तर्क नगर्नु न, भ्रमको कुरा नगर्नु न। बरु तपाईँले त्यसका निम्ति आयोगहरू बनाउने हो, मुभमेन्टहरू गर्ने हो, कसरी गर्ने हो, यस्तो नभन्नु। प्रजातन्त्रमा आफ्नो क्याबिनेटको मान्छे निवर्तमान गृहमन्त्रीलाई टक्क लगेर थुनिएको आफ्नो सरकार पार्टी सभापति शेरबहादुर देउबा हुँदाखेरि रोक्न सक्नुहुन्न थियो? त्यहाँभन्दा निष्पक्ष के हुन्छ? आफ्नो सरकार छ, आफ्ना सरकारका मन्त्रीहरू छन्, उप प्रधानमन्त्री सहित छन्, आफ्नै पार्टीको मन्त्री निवर्तमान भएको एक महिना भएको छैन, त्यसलाई सम्म लगेर अनुसन्धान पक्रेर अनुसन्धान गरेको होइन, अनि अदालतले छोडिदियो भने सेटिङ भयो भन्दैछ, प्रमाण नपुगेपछि सेटिङ भयो भन्न मिल्छ? त्यसो हुनाले हाम्रो समाज कता जाँदैछ, हाम्रो मिडिया कता जाँदैछ, हाम्रो सोच कता जाँदैछ? ए जनताले पत्याएनन् भनेर जे जे पनि त्यही भन्ने कुरा हाम्रो हो कि जनतालाई सत्य तथ्य प्रमाणहरूका आधारमा बहस गराउने परम्परा चाहिँ नि सुरु गर्नुपर्ने हो?
यो आधार कसले दिनुपर्छ? सञ्चार माध्यमले दिने होइन। राज्यमा हरेक निकाय राखेको छ, अख्तियार छ।
तपाईँको पहुँच छैन, तपाईँलाई लुकाएको छ।
यहाँ सुन्नु, अख्तियार
सुन्नु न, नेपालको मिडियाले खोजेको सूचना कुन अङ्गले लुकायो?
म यति भन्नु सक्छु, म यति
होइन होइन, तपाईँले कुन सिआइबीले लुकायो? मैले यो अनुसन्धान गर्ने निकाय कसले? आइजिपीले लुकायो, गृह मन्त्रालयले लुकायो, प्रधानमन्त्रीले लुकाउनु भयो, पिएमओ हाउसले लुकायो?
तपाईँलाई म प्रश्न पार्छु, तपाईँलाई म प्रश्न पार्छु, तपाईँलाई म प्रश्न पार्छु। तिन कुनै घटनामा गएर म आफै गएको छु, त्यहाँ खिच्न गएको छु, तपाईँलाई प्रश्न पार्छु। मसँग तपाईँले दिनुपर्ने भने म त त्यो फुटेज पनि दिन्छु, त्यो प्रमाण पनि दिन्छु। 2008 सालमा मितिसके अश्रु ग्यास प्रहार भएका छन्। तपाईँलाई म थोरै प्रश्न पार्नु है, म आफै गएको छु, तपाईँले दिनुपर्ने म सबै दिन्छु। तपाईँले कहाँ कहाँ पुऱ्याउनु, तपाईँ एउटा जनताको चाहिँ प्रतिनिधि हो नि त, तपाईँ त जनताको लागि लड्छु भने हिँड्नु भयो नि तपाईँ, तपाईँलाई म दिन्छु। तर राज्यको चाहिँ आइजिपीले के भन्नुभयो? खै हामीले त त्यस्ता प्रहार गरेका छैन, जबकि प्रमाण छन् छ्याप छ्याप चाहिँ तपाईँहरू चाहिँ डिप ती चाहिँ सबै फेक हुन् भन्नुहुन्छ। कति भ्रममा पार्नुहुन्छ। तपाईँलाई म दिन्छु, यदि त्यो सत्य भएन भने म माथि अनुसन्धान गर्नुहोस्, त्यो पनि म तपाईँलाई भन्छु।
होइन यस्तो
तपाईँहरूमा आँट छन्, म दिन्छु भन्दैछु फेरि प्रमाण, त्यसको कारबाही भयो, अहिलेसम्म भयो?
होइन, सुन्नुहोस् न, होइन होइन होइन, यस्तो हुन्छ त्यहाँ हामीले सुन्नु न,
प्रश्न उठ्यो यो विषयमा? जिम्मा लियो सरकारले, सरकारले जिम्मा लियो त भन्नु खोज्छ, तपाईँहरू जिम्मा लिनुहुन्छ?
सुन्नुहोस् न, सुन्नु न, त्यो कुरा तपाईँले मात्रै उठाउनु भएको छैन, संसदभित्रै उठिरहेको होइन।
अनि जिम्मा लियो त सरकारले जिम्मा लियो त आइजिपीले के भन्नु सुन्नुभयो तपाईँले?
सुन, सरकारले जिम्मा होइन, छानबिन भइरहेछ त होइन, छानबिन कसकोमा गराउनु पर्ने त?
आइजिपीले के भन्नुभयो?
सुन्नुहोस्, म तपाईँ त कहाँ हुनुहुन्थ्यो थाहा छैन, हुनुहुन्थ्यो होला, म आफै प्रत्यक्ष हेरेको हो त्यहाँ, म आफै त्यो ग्यास खानेभित्र म होइन, म आफू पनि त्यहीँ छु, म हेलमेट लाएर त्यहीँ नै हेरेर बसेको हुँ म, किनभने मेरो बसाइ पनि त्यहाँ नजिकै हो।
म आफै गएको भन्दैछु त तपाईँलाई,
म र दिपक, सुन्नु न, दिपक सिंह र म त्यहाँ थियौँ होइन।
अनि राज्यले जिम्मा लियो त भन्नु खोजेँ कि?
राज्यका नियमहरू निषेधित क्षेत्रलाई तोड्ने खालको त्यो प्रसाईजी कसरी आउनुभयो, गाडी कसरी आयो, त्यहाँ पुलिसहरूलाई के गरियो, पुलिसले कुन आकारबाट लियो भन्ने कुरा त तपाईँहरू भन्नुहुन्न होइन।
म यसको जवाबै खोजेको छु तपाईँलाई। जवाब म तपाईँलाई के खोज्दैछु?
हो, त्यसो हुनाले सुन्नुहोस् मेरो कुरा यस्तो हुन्छ,
त्यो मितिसक्यो चाहिँ प्रहार गर्न, चाहे त्यो कुनै जुनसुकै भए पनि 2008मा मितिसक्यो चाहिँ प्रहार गर्न मिल्दैन, त्यो मानव हित विपरीत हो।
शिक्षकहरू सुन्नु, शिक्षकहरू एक महिनादेखि आन्दोलनमा रहँदा अस्ति पानीको फोहोरा बाहेक एउटा पनि कहीँ बल प्रयोग हुने साधनहरू प्रयोग भएको छैन।
म तपाईँलाई मैले जवाब के खोजेँ तपाईँसँग?
सुन्नुहोस् न, तपाईँलाई जम्मा 2000 2500 3000 मान्छे भएका ठाउँमा हाहा र हो सासा र सुसु कसले गर्यो?
म तपाईँसँग जवाब के खोज्दैछु? मैले तपाईँसँग जवाब के मागेको त? तपाईँले सुन्नु भएन?
नेपाल सुन्नुहोस्, सासा र सुसु कसले गर्यो भने राजा ज्ञानेन्द्रका आडमा त्यहाँबाट पेनिट्रेट पत्रकारहरू सबैले गरेको काम हो यो, उत्तेजित गराएको काम हो यो, आज पनि गराउँदैछन् होइन।
तपाईँसँग मैले जवाब के खोजेँ?
मैले जवाबै दिँदैछु।
जवाब मैले
आज सरकार म सरकारलाई सुन्नुहोस्, सुन्नु न, त्यो मलाई टेक्निकल कुरा मलाई थाहा छैन होइन, तपाईँसँग होइन, मलाई थाहा छैन, यो मेरो विषय होइन।
2008मा मितिसकेका छैन, असुन्यास प्रयोग गर्नु मिल्छ त भन्नु खोजेँ कि? त्यही सोध्दैछु त, म सोधिरहेको थिएँ हो त तपाईँलाई त्यो दुर्गा प्रसाद ठिक हो भने हो र मैले
यो मेरो विषय किन होइन भने मलाई त्यसको टेक्निकल नलेज पनि छैन।
तपाईँलाई अघि तपाईँले के भन्नुभयो त?
यो पुलिसलाई सोध्नुहोस् न, होइन, यो पुलिसलाई सोध्नुहोस्, पुलिस जसले प्रयोग गर्छ, जसको स्टोरमा त्यो राखेको छ होइन, त्यो सम्बन्धित मान्छेलाई सोध्नु होला होइन।
राज्यले जवाब दिनुभयो त भन्नुभयो कि? तपाईँले अघि भन्नुभयो भने त प्रमाण दिनुहोस् भन्नुभयो भने त प्रमाण मैले दिएँ नि तपाईँलाई, प्रमाण दिएँ त दियो त राज्यले जिम्मा लियो त।
त्यो प्रमाण होइन, अश्रु ग्यासको प्रमाण होइन, मैले अरू डेभलपमेन्टको प्रमाण खोजेको।
ए
तपाईँले होइन यो भएन त्यो भएन यो खत्तमै भयो यहाँ केही भएन भन्ने कुराको मात्रै मैले तपाईँलाई भनेको, गोली हानेको होइन।
भयो त 26.5 खर्ब ऋण हुँदैन थियो, तपाईँलाई चाहिँ शिक्षकले चाहिँ मनाउन सक्नुहुन्थ्यो त, ठिक भयो त 26.5 खर्ब ऋण हुन्थ्यो त देशमा।
सुन्नुहोस्, म तपाईँलाई भन्छु होइन नि, म तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई म यो भन्छु कि कुनै पनि आन्दोलनको आँखा हुँदैन, आन्दोलनकर्मी र पुलिस संयमित हुनुपर्छ, राज्य संयमित हुनुपर्छ होइन, जिम्मा लिनुपर्छ सरकारले।
जिम्मा पनि लिनुपर्छ, घटनाको जिम्मा पहिलो राज्यले लिनुपर्छ।
सुन्नुहोस् न, राज्य ए त्यसो भए ढुङ्गा मुढा गर्ने, अर्काको घर सम्पत्ति गर्ने, पसलबाट लुटेर जाने, सिसाका गाडी लगाउने, मान्छेलाई आगो लगाउने, ढुङ्गा हान्ने, इँटा हान्ने चाहिँ न्यायिक कुरा हो होइन।
त्यो कसले भन्यो?
सुन्नुहोस् न, हामीले आन्दोलन चलाएनौँ राजाका विरुद्ध, गणतन्त्रको आन्दोलन चलाएनौँ, कति लाख मान्छे आएन सडकमा। तर बिहान सुन्नुहोस्, होइन होइन, हामीले अपहरण हाम्रो नेताहरूले गरेको हो, किन होइन?
तपाईँलाई त आरोप प्लेन अपहरण गर्ने आरोप त तपाईँलाई थियो, प्लेन अपहरण गर्ने आरोप त तपाईँलाई थिएन।
हामीले अन्तर्राष्ट्रिय ध्यान आकर्षण गराउन गरेको, हामी गर्वका साथ भन्छौँ, तर मान्छे मारेको छैन।
त्यही भएर यो विगतको कुरा नगर्नु,
राज्यको अन्तर्राष्ट्रिय ध्यान केन्द्रित गर्नलाई कहिलेकाहीँ आन्दोलनकारीहरूले यस्तो काम गर्छन्। तपाईँलाई त्यो नराम्रो लाग्यो होला, त्यो बेलाको परिवेश हुन्छ, वातावरण हुन्छ, त्यसको उद्देश्य हुन्छ, त्यो गर्छ लोकतन्त्रवादीले। हामीले गरेको, हाम्रो नेताहरूले गरेको, म त्यसको जिम्मा लिन्छु होइन। जो असहज भयो होला होइन, त्यसको मेरो कुरा सुन्नुहोस् न, मेरो भनाइ के तपाईँसँग बिन्ती के छ भने, तपाईँसँग पत्रकारसँग मेरो केही पनि छैन।
त्यही भएर विगतका कुरा नगर्नु, विगतको कुरा नगर्नु।
पत्रकारहरूले यस्तै प्रश्न उठाइदिँदा नै लोकतन्त्र पुल्कित हुने हो, लोकतन्त्र प्रभावकारी बन्ने हो। लोकतन्त्र भनेको शब्द होइन, लोकतन्त्र भनेको तपाईँले उठाएका मुद्दा हो। नागरिकको चाहिँ नि खाना पाउने, बस्न पाउने, पढ्न पाउने, सुरक्षा पाउने, रोजगारी पाउने, तपाईँले यिनैभित्र त यो हाम्रो खाद्य सुरक्षाको अधिकार, संविधानमा जुन जुन व्यवस्थाहरू छन्, सुन्नु न मेरो लास्टली कुरा, ती कुराहरूलाई तपाईँले उठाउनु भएको छ, एकदम ठिक कुरा छ, हो ठिक कुरा छ।
अब अन्त्यमा टाइम टाइम अन्त्यमा
तर तपाईँहरूले उठाइदिँदाखेरि कहिलेकाहीँ तथ्य र सन्दर्भ मिलाएर उठाइदिनुपर्छ। किनभने यो लोकतन्त्र केवल नेताले मात्र प्रयोग गरेको छैन, यसको सर्वाधिक धेरै प्रयोग गरेको क्षेत्र भनेको तपाईँहरू हो, पत्रकारहरू हो।
अन्तिम अन्तिम अन्तिममा जवाब दिनु।
पत्रकारहरू अनुसन्धानात्मक भइदिनुहोस्, पत्रकारहरू जिम्मेवार भइदिनुहोस्, पत्रकारहरू निष्पक्ष, तपाईँ निष्पक्ष हुनुहुन्छ, निष्पक्ष भइदिनुहोस् र पत्रकारहरू तथ्यपरक भइदिनुहोस्।
अन्तिममा टाइम हुन्छ। अन्तिम प्रश्न सोधेँ म आज तपाईँले ढाका टोपी लाउनु भएको छ, तपाईँसँग संवाद गरी केही चर्काचर्की पनि भयो हेर्नुहोस् होइन, तपाईँको प्रशंसा नै गर्न चाहन्छु नढाँटी भन्दाखेरि यो संवाद बस्दाखेरि, तर तपाईँबाट यो देश बन्नु पर्यो, तपाईँ साधक नेता बनिदिनु पर्यो, कृष्णप्रसाद भट्टराई जस्तै बनिदिनु पर्यो, प्रदीप गिरी जस्तै बनिदिनु पर्यो, जो चाहिँ जनताको लागि भने चाहिँ लामो समयसम्म चाहिँ झोपडीमा बस्नुभयो नि त, चाहे देव जस्तो आलिसान बङ्गलामा त बस्नु भएको छैन। तपाईँले बाचा गरे पनि त्यही हो जनतालाई, हामी तपाईँहरूको लागि भन्नुभयो, त्यो भइदिएको भए, कहिले सिंहदरबार काण्ड नआइदिएको भए, युवाहरू दुई छाकको लागि यही देशमा बसिदिएको भए, भर्खरका कलिला युवाहरू हेर्नु त 16-17 वर्ष नागरिकता पाउने बित्तिकै विदेश जान्छन्, जसलाई हामीले पठाउनु पनि मिल्दैन, ती सबै देशभित्र एक छाक खान पाएको भए पनि म यो प्रश्न तपाईँलाई उठाउँथेँ।
एकदमै सही कुरा भन्नु छैन,
भनेपछि यो घटनाक्रम तपाईँले पूर्व राजालाई आरोप लाउनुभन्दा, कसलाई के आरोप लाउनुभन्दा तपाईँले राम्रो काम गरिदिएको भए त हिजो विगतदेखि त्यो पूर्व राजामा कसले नाम लिन्थ्यो, मैले लिन्थेँ, अर्कोले लिन्थ्यो भनेपछि यहाँ समीक्षा गर्नुपर्ने बेला भएको कि होइन?
त्यो सही
तपाईँ यसमा प्रश्न पार्दैन अनि हामीले यहाँ टुङ्ग्यौँ संवाद
होइन, हुन्छ, एकदमै खयनजी, तपाईँले एकदम मर्मस्पर्शी प्रश्न गर्नुभयो। सही कुरा के हो भने आज राजाको आकर्षण बढेको होइन, हाम्रो नेताहरूको विकर्षण र हाम्रो विकर्षण बढेको हो।
हो, समीक्षा गर्नुपर्ने यही नै हो नि,
राजाको उत्पत्ति कहाँ भयो? म यति कुरा मलाई 2 मिनट समय दिनुहोस्।
त्यहीँ टुङ्ग्याउँछु म।
काङ्ग्रेस पार्टीले आज आफ्नो स्पेस छोडेको छ। काङ्ग्रेस पार्टी उग्र दक्षिणपन्थी पनि होइन, उग्र वामपन्थी कम्युनिस्ट पनि होइन। काङ्ग्रेस पार्टी कहिले कम्युनिस्टहरूसँग मिलेर आफ्नो आकार यो यता मिल्दिरहेनले दक्षिणपन्थीहरू आउने, कहिले राजासँग मिलिदिएपछि कम्युनिस्टहरू बढ्ने। नेपालमा जुन दिन हामी राजासँग मात्रै मिल्यौँ नेपालमा कम्युनिस्टहरू बढे, आज हामी कम्युनिस्टहरूसँग मिल्यौँ, आज हाम्रो दक्षिणपन्थीहरू गयो। प्रगति तपाईँले उठाइरहेका विषयमा, रोजगारीको विषयमा, त्यहाँ एयरपोर्टमा गयो भने म जहिले पनि आँसु खसाल्छु। अस्ति मेरो छोरी यहाँ चाहिँ नि 9 तहमा थिइन् डाक्टर, उनले राजीनामा दिएर जान्छु भनेर विदेशी, किनभने स्थायी जागिर छोडेर पनि मान्छेहरू यहाँ बसिरहेका छैन। यो दिन हामीले लिएर आएको, हाम्रो नेताहरूले आशा जगाउन सकेका छैन। मुलुकमा आशा जगाउनुपर्छ। नेतृत्व 30 वर्षदेखि एउटै छ, हामीले त्यसलाई बदल्न सकेनौँ। कार्यकर्ता कार्यकर्ता भएनौँ, दास भयौँ। दासताबाट मुक्ति सम्भव छैन।
हस्
हिजो राणाहरूको पनि दास थिए, ती दासहरूबाट मुक्ति भएन। आज पार्टीका दासहरूबाट पार्टीको रूपान्तरण सम्भव छैन। काङ्ग्रेस पार्टीभित्र दासताको अन्त्य गर्न एउटा परिवर्तनकारी शक्ति उभिराखेको छ। तपाईँ कम देख्नुहुन्छ, सुसुप्त देख्नुहुन्छ। यी मुद्दाहरू तपाईँले जुन उठाएका मुद्दाहरू छन्, यी आँसु आउने, मन गरुङ्गो हुने र हो मुद्दा हो, तर यसको समाधान गाली गरेर होइन, हामीबाटै सम्भव छ, ठुलै राजनीतिक दलबाट सम्भव छ। हामी छैनौँ भने पनि जनताले निर्माण गरेका नेपाली राजनीतिक दलहरूबाटै, नयाँ हुन् या पुराना हुन्, तिनीहरूबाट सम्भव छ। लोकतन्त्र नागरिक अधिकारका निम्ति नागरिकले स्थापित गरेको शासन हो। तिनीहरूको भोटबाट पुल्कित हुन्छ, माझिन्छ, त्यही तस्बिरबाट उजेलिन्छ।
हस् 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 मैले
त्यसो हुनाले यो पुस्ता हामी असक्षम भयौँ भने पनि आउने पुस्ताले यसलाई लिएर जान्छ, यो बाटोमा लिएर जानुपर्छ खगेन्द्रजी। र यसको लागि चौथो आँखा नेपालको पत्रकारिता हो।
हस् हस् हस्
यो जीवन्त छ, यो जागा छ, तिनटै अङ्ग सुतेका बेला यो जाग्छ। त्यसो हुनाले यो जागा आँखाहरूलाई तपाईँहरू राख्नुहोस् र बढी अनुसन्धानात्मक हुनुहोस्।
हस् हस् यो समय संवादलाई धन्यवाद दिँदै बिदा हुन्छ।
धन्यवाद, नमस्कार।
नमस्कार। दर्शकबिन, आजको संवादमा चाहिँ नि हामीले चाहिँ नि नेपाली काङ्ग्रेस नेता सुभाष पोखरेलसँग संवाद गऱ्यौँ। आजको संवाद देशमा चाहिँ नि अहिले वर्तमान सत्ताले के दियो भन्ने पाटो संवाद गऱ्यौँ। त्यसै गरी शिक्षकहरू कहिले घर पुग्छन् त, कार्यस्थलमा पुग्छन् भन्ने पाटोमा संवाद गऱ्यौँ। यो पाटोमा चाहिँ नि राज्यले चाहिँ नि तत्काल चाहिँ पहल गर्नुपर्ने बेला भएको छ, किनकि लाखौँ लाख चाहिँ बालबालिकाहरू चाहिँ ओझेलमा परेका छन्। लगायत वर्तमान सत्ता व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ, त्यसलाई बुझेर नेताहरूले काम गरेर चाहिँ देखाउनु पर्ने बेला आएको छ भन्दै आजको कार्यक्रम माउन्टसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।